श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। म ढिलै भए पनि साप्ताहिक राशिफल विशेष गरेर मेष राशिको लिएर उपस्थित भएको छु। यही असार महिनाको 21 गतेबाट 27 गतेसम्मको अवधिभित्रमा मेष राशिका लागि शुभ र अशुभ के कस्तो रहेको छ त्यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन अनुरोध गर्दछु। मेष राशिका लागि यो साता 27 गतेसम्मको अवधिभित्रमा आर्थिक र सामाजिक क्षेत्र, पारिवारिक र व्यावसायिक क्षेत्रको दृष्टिले हेर्ने हो भने अत्यन्त शुभ देखिन्छ र अत्यन्त सकारात्मक योगहरू देखिएका छन्। र यसै गरी तपाईको चन्द्रमाको गोचर, ग्रहको स्थिति, वर्तमान दशाको प्रभावले यो साताको प्रारम्भमा धन लाभहरू अचानक सुरुवात हुनेछ र अचानक गुप्त धन, लटरी, भाग्यचिट्टा अन्य क्षेत्रबाट लाभको योगहरू बनेको छ भने साथमा यात्राको योगहरू देखिएको छ। यो साताको उत्तरार्धमा तपाईको आत्मबल, प्रतिष्ठा र पारिवारिक जीवनमा सुखद रहने र नयाँ अवसरहरूको प्राप्ति भई अगाडि बढ्ने र ग्रह गोचरको स्थिति बलियो देखिन्छ। तपाईको ग्रह गोचरको फलमा यो साता चन्द्रमाले क्रमश तपाईको 11औं भाव, व्ययभावमा, 12औं भावमा र लग्नमा यसरी दृष्टि राख्नेछन्, गोचर हुनेछ, जस फल अनुसार सोही केही जीवनमा परिवर्तनहरू आउनेछ भने यो साता आइतबार सोमबार भने तपाईको निकै लाभदायक समयको योगहरू बनेको छ। व्यापारबाट आइतबार सोमबारमा राम्रो आम्दानीहरू, रोकिएको पैसाहरू प्राप्ति हुन सक्ने, नयाँ ग्राहकहरूसँग बिजनेस व्यापारमा तपाई जोडिन सक्ने योगहरू बनेका छन् भने दाजुभाइ दिदीबहिनी अन्य आफन्तजनहरूबाट सहयोग प्राप्ति गर्नेछ र यदि कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूलाई सरकारी पक्षमा पनि राम्रो छ। कुनै क्षेत्रबाट बोनस, कमिसन या अचानक गुप्त धनको प्राप्ति र सेयर बजारमा या स्टक मार्केटहरू जति पनि छ त्यसबाट लाभको योगहरू बनेको छ भने पुरानो ऋणहरू, तपाईको कसैलाई दिएको पैसाहरू फिर्ता हुने या तपाईको ऋणहरू चुक्ता हुन सक्ने सम्भावना आइतबार र सोमबार अत्यन्त शुभ देखिन्छ मेष राशिका लागि यो साता 27 गतेसम्म। मङ्गलबार र बुधबार व्यवहारमा तपाईको अलिकति खर्चहरू बढ्ने सम्भावना देखिन्छन्। अनावश्यक यात्रा गर्दिन भन्दा पनि यात्रामा जानुपर्ने बाध्यताको स्थितिहरू आउन सक्छ। स्वास्थ्य अलिकति आलस्य र कमजोरीको भावहरू आउन सक्छ। निद्रा नलाग्ने, मनमा विभिन्न कुराहरू खेल्ने मङ्गलबार र बुधबारको दिन अलिकति बढी देखिन्छ। बिना कारणको चिन्ता, मनसायाहरू तपाईको मन चञ्चित हुन सक्ने देखिन्छ। कुनै अस्पताल औषधि उपचारमा या कुनै विदेशी प्रतिक्रियामा अगाडि बढ्न सक्ने या केही खर्चको योगहरू त्यो देखिएको कारणले कसैलाई पैसा सापट्टि लेनदेनको विषयहरू मङ्गलबार र बुधबार नगर्दा राम्रो हुन्छ। बिहिबारदेखि शनिबारसम्ममा तपाईको समय निकै सकारात्मक रहनेछ। मेष राशिका व्यक्तिहरूलाई आत्मबल बढ्नेछ, आत्मविश्वास बढ्नेछ, नयाँ ऊर्जाहरू शक्तिहरू बढ्नेछ, प्रतिष्ठा बढ्नेछ। रोकिएका कामहरू बिहिबारदेखि फेरि तपाईको शनिबारसम्ममा समयमा सम्पन्न हुनेछन्। परिवार सम्बन्धमा राम्रो छ, सामाजिक सम्मानहरू बढ्नेछ र नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने नोकरी र व्यापार व्यवसायका क्षेत्रमा उच्च अधिकारीहरूबाट पदोन्नतिको चर्चा र नयाँ जिम्मेवारीहरू र सरकारी क्षेत्रमा राम्रै सफलता प्राप्ति गर्न सक्ने र बेरोजगारीहरूका लागि पनि कुनै मल्टिनेसनल इन्टरनेसनल कम्पनी या कुनै राम्रै ठाउँमा अन्तर्वार्ताको अवसरहरू प्राप्ति हुन सक्ने योगहरू मेष राशिका लागि रहेको छ। र केही सहकर्मी अन्य व्यक्तिसँग अलिकति रिसमा नआउनुहोला, आफ्ना कुनै बायोडाटाहरू कागजहरू अलिकति राम्रोसँग चेकअप गर्नुहोला। व्यापारको क्षेत्रमा कुनै गर्दै आफ्नै पर्सनालिटी बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ भने व्यापारका क्षेत्रमा यो साता निकै राम्रो छ। पर्सनालिटी होस् या तपाईँको कुनै पार्टनरको होस् या कुनै ओनरसँग काम गर्दै हुनुहुन्छ भने विशेष लाभ प्राप्ति। सुन चाँदी, कपडा, निर्माण सामग्री, होटल, खाद्यान्न वस्तुसँग अनलाइन अफलाइन डिजिटल मार्केटहरू, कला र सङ्गीत क्षेत्रमा मङ्गलबार र बुधबार भने लगानी नगर्नुहोला। अन्य क्षेत्रमा तपाईँको अन्य समय अन्य दिनहरूमा धेरै शुभ छ। आर्थिक अवस्थामा यो साता तपाईँको राम्रै छ। व्यापारमा वृद्धि, बोनसमा तपाईँको लागि अचानक प्राप्ति हुने, पुरानो रकमहरू प्राप्त हुने, फँसिएको पैसाहरू प्राप्ति हुने, कमिसन या परिवारको साथ सहयोगका साथसाथै धनको आर्थिक क्षेत्रमा तपाईँलाई राम्रो छ। खर्चमा चाहिँ तपाईँले अलिकति यात्रा गर्दाखेरि अलिकति आफ्नो धन मालको गाँठो कसिलो बनाउनु होला, स्वास्थ्यको केयर गर्नुहोला। सवारी साधन चलाउँदा अलिकति दुर्घटनाको योगहरू छ, त्यसमा अलिकति ख्याल गर्नुहोला। प्रेम जीवन सम्बन्धमा तपाईँको गलतफहमी शङ्काहरू हट्नेछ र प्रेम जीवनको एकदमै राम्रो बन्नेछ। प्रेम प्रस्ताव सिङ्गल हुनेहरूका लागि प्राप्ति हुनेछ। विवाहको कुराहरू जो अभावित हुनुहुन्छ उहाँहरूलाई अगाडि बढ्नेछ। प्रेम प्रेमिकाको बिचमा विश्वास बढ्नेछ र अलिकति तपाईँले मङ्गलबार यो जुन बुधबार छ त्यसमा अलिकति रिसमा कन्ट्रोल गर्नुहोला। दाम्पत्य जीवन, वैवाहिक जीवनमा रहनुहुनेहरूका लागि एकदमै मधुर र सम्बन्ध, जीवनसाथीबाट साथ सहयोग, संयुक्त क्षेत्रमा सफलता प्राप्तिको योगहरू र परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। पारिवारिक जीवनमा तपाईँको शुभ कार्य, पूजापाठहरू, हवन शुभ कार्यहरू, दाजुभाइ दिदीबहिनीप्रतिको सहयोगहरू प्राप्त हुन सक्ने, आमा बुबाको आशीर्वादहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर यो हप्तामा देखिन्छ। सन्तान पक्षबाट मेष राशिका व्यक्तिले खुसीका समाचार, पढाइ लेखाइमा सुधार र प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुनेछ।
यदि तपाईँ आफै पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको लागि एकाग्रता बढ्नेछ, परीक्षामा राम्रो फल तपाईँले ल्याउन सक्नुहुन्छ। विदेश अध्ययनका लागि र नयाँ सिपका लागि, कुनै रिसर्चका लागि मेष राशिको लागि यो हप्ता राम्रो छ। अब विदेशको भिजाको लागि प्रतिक्रियाहरू अगाडि बढ्नेछन्, तपाईँको लागि राम्रो छ। भिसासँग सम्बन्धित सकारात्मक छ। वैदेशिक रोजगारीमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयमा राम्रोसँग हेर्दा आँखाको समस्या, टाउको दुखाइको समस्या, निद्रामा समस्या, पेटको समस्या र उच्च रक्तचापका व्यक्तिहरूलाई अलि समस्या आउन सक्ने सम्भावना भएको कारणले हेल्थको अलिकति स्वास्थ्यको केयर गर्नुहोला। सफलता सरकारी काममा, शिक्षामा र व्यापारमा, सामाजिक प्रतिष्ठामा र नयाँ योजना करियरका साथमा अगाडि तपाईँ बढ्न सक्नुहुन्छ। सो ग्रहका अनुसार हेर्ने हो भने सूर्यले आत्मविश्वास र प्रतिनिधि बढाउनेछन्। चन्द्रमाले तपाईँलाई अलिकति परिवर्तनशील बनाएका छन्। मङ्गल ग्रहले साहस र तपाईँको अलिकति रिसलाई नियन्त्रण गर्नुपर्ने स्थिति देखिएको छ। बुध ग्रहले व्यापार सम्झौतामा सफलता प्रदान गरेको देखिन्छ। देवगुरु बृहस्पतिले यो हप्ताभरि तपाईँलाई ज्ञान वृद्धि, शुभ समाचारको वृद्धि गर्नेछन्। शुक्र ग्रहले आकस्मिक धन, प्रेम तथा लाभहरू प्राप्ति गराउनेछन्। शनि ग्रहले अलिकति सङ्घर्षण गराउने भएका कारणले यो ग्रहमा तपाईँ अलिकति ओम सम शनिश्चराय नमः, साढे सतीको दशा विशेष गरेर रहेको कारणले शनिदेवको पूजा आराधना, हनुमान चालिसा पाठ, बजरङ बाणको पाठ गर्दा राम्रो हुन्छ। राहु ग्रहले तपाईँलाई विदेशसँग सम्बन्धित अवसरहरूलाई अत्यन्त शुभ फल प्रदान गर्नेछ भने केतु ग्रहले पूजा पाठ, हवन, शुभ ग्रहमा तपाईँलाई रुचि बढाउनेछन् भने यसै गरी तपाईँले गर्नुपर्ने यो हप्तामा मेष राशिका व्यक्तिले दैनिक रूपमा सूर्यलाई जल चढाउने, दैनिक रूपमा हनुमान चालिसा, शनि चालिसा, विशेष गरेर हनुमान बजरङ बाण, मङ्गलबारको दिनमा गौमाताको सेवा, रातो कपडा वस्त्र धारण गर्नु, गरिब दुखीहरूलाई भोजन गराउनु, वृद्ध व्यक्तिको सम्मान गर्नु र यसै गरी आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्ने र नयाँ योजनाको प्रारम्भ गर्न सक्ने सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने यी कुराहरू तपाईँले फलो गर्नुपर्छ। अब के नगर्ने त भन्दा यो हप्तामा रिस आवेशमा नआउनुहोला, ठुलो लगानी गर्नबाट मङ्गलबार र बुधबारको दिनमा जोगिनुहोला। अनावश्यक यात्रा र साथीभाइको लहलहमा लागेर कुनै कामहरू नगर्नुहोला। कसैलाई पनि अपमान गर्ने काम र झुटो बाचा गर्ने कसम नगर्नुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अब शुभ रङमा तपाईँको लागि यो हप्ता अत्यन्त रातो, सुनौलो, हल्का पहेँलो रङ तपाईँको लागि राम्रो छ। शुभ अङ्कमा 1, 3, 9 रहेको छ। शुभ बारमा आइतबार र बिहिबार विशेष राम्रा रहेका छन्। यो हप्तामा पूर्व दिशा मेष राशिका लागि अत्यन्त शुभ रहनेछ। लटरी नम्बरमा तपाईँको 1, 3, 9, 18, 27 र 45, 1, 9, 3, 19 र 31 र 39, 48 नम्बर रहेका छन्। र मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो हप्ता अबको 27 गतेभित्रमा आर्थिक क्षेत्रमा उन्नति प्रगति छ, सम्बन्धमा सुधार हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ। यो साता विभिन्न क्षेत्रबाट सफलता र उन्नति प्रगति गरेर तपाईँको अझ बिहिबारदेखिको भाग्य बलियो भएका कारणले जति पनि रोकिएका कार्यहरू, मनका इच्छा र कामनाहरू जति थिए ती पूर्ण हुन सक्ने सम्भावना र आफ्नै योजनाद्वारा आफ्नै योजना तरिकाले काम गरेर सकारात्मक फलको प्राप्ति गर्न सक्ने देखिन्छ, जसले तपाईँको जीवनमा उन्नति, प्रगति, शुभ फलको प्राप्ति विशेष गरेर हुनेछ। यसका कारणले यो समयको प्रयोग गर्नुहोला, समयको सदुपयोग गर्नुहोला, राइट टाइममा राइट काम। यो समय तपाईँको अत्यन्त महत्त्वपूर्ण देखिन्छ। शनिको साढे सतीको दशा भए पनि। राधे राधे, जय श्री राम, जय माताजी। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध। 4 महिनाको 21 गतेबाट 27 गतेसम्मको अवधिभित्रमा मैले विशेष गरेर वृष राशि लिइसकेको छु। यो साप्ताहिक राशिफल हो। ढिलै भए पनि यहाँहरूको माझमा यो राशिफल मैले विशेष गरेर राख्दैछु। यो साता वृष राशिका लागि के कस्तो रहेको छ? रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल परिणाम के कस्तो छ र त्यसका बारेमा हामी विशेष रूपमा गहिरो अध्ययनमा जानेछौँ। र यसै गरी तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि विभिन्न कर्महरूका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भने वृष राशि, वृष राशिका लागि यो साता तपाईँको कर्म, प्रतिष्ठा, आर्थिक उन्नति, सामाजिक सम्मान तथा नयाँ अवसर र भाग्यचिट्टा लटरी अत्यन्त सम्भावना बलियो देखिएको छ। यो साताको प्रारम्भ दशम भावमा चन्द्रमाको गोचरले करियरलाई, व्यापारलाई, व्यवसायलाई, सार्वजनिक जीवनमा अत्यन्त उपलब्धिहरू प्राप्त गराउन सक्ने सङ्केतका योगहरू र मध्यतिर केही खर्चका योगहरू र केही न केही मानसिक तनावको स्थिति ती पनि समाधान भएर आवश्यकता भए तपाईँको यो हप्ता फेरि भाग्यले साथ दिन सक्ने सम्भावना देखिएको छ। मेहनतले र कर्मले विवेकले अपनाएर कर्म गर्दा दीर्घकालीन सफलता र उन्नति प्रगतिको योगहरू विशेष गरेर वृष राशिलाई देखिन्छ। यो साता तपाईँको जति पनि वृष राशिको हुनुहुन्छ, यो साता दशम भाव, कर्म भाव, एकादश भाव, लाभ भाव, जसलाई द्वादश भाव, व्यय भाव हुँदै चन्द्रमाको यो गोचरले साताभरि विशेष गरेर यसरी परिवर्तन गर्नेछन्। चन्द्रमा मनको कारक ग्रह हुन् र जसले दशम, एकादश र द्वादश भावमा चन्द्रमाको गोचर छ।
आइतबार र आइतबारदेखि मङ्गलबारसम्मको दशम भावमा चन्द्रमाको गोचर रहनेछ। यो साता करियरका लागि, व्यापारका लागि, बिजनेसका लागि तपाईँको जुनसुकै कर्म गर्नुहुन्छ अत्यन्तै लटरी भाग्यजिट्टाको योगहरू, तपाईँको कर्मको सयौँ गुणा फलको प्राप्ति हुन सक्ने शुभै शुभ फलका प्राप्तिका योगहरू वृष राशिलाई देखिन्छन्। रोकिएका कामहरू समयमा सम्पन्न हुनेछन्। सरकारी प्रशासनिक क्षेत्रहरूमा सफलता र पदोन्नति, जिम्मेवारीहरू र व्यापारमा नयाँ ग्राहकहरूको समूह तपाईँलाई एउटा नयाँ नयाँ ग्राहकहरूसँग सम्बन्धित लाभ, उन्नति र प्रगतिको योगहरू वृष राशिलाई देखिन्छ। व्यापारमा ठुलो फड्को मार्न सक्नुहुन्छ। समाजमा तपाईँको अत्यन्त राम्रो कुलदीप योग बनेका कारणले समाजमा एउटा सम्मान, मान, सम्मान, इज्जत, प्रतिष्ठाहरू बढेर जानेछ। अधिकारी या अन्य वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुनेछ भने सार्वजनिक कार्यमा सम्मानित हुनुहुनेछ तपाईँको, जसका कारणले यसवादी आत्मविश्वास पनि उच्च रहनेछ। वृष राशिलाई कर्मस्थानमा रहेको जुन ठुला निर्णयहरू लिन सकिने, आफ्नो भविष्यलाई र भाग्यलाई परिवर्तन गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। बुधबार लाभ भावमा चन्द्रमाको ग्रहले तपाईँलाई online, offline, digital, international, multinational, विदेशी एनजिओ, कुनै संस्था, धार्मिक स्थलहरू आदिबाट अत्याधिक लाभ प्राप्तिको योगहरू बनेको कारणले नयाँ आय स्रोतहरूका मार्गहरू खुल्ला हुनेछन्। पुरानो लगानीबाट पनि अचानक लाभ हुनेछ, जुनमा आशा मारिएको थियो त्योबाट लाभ हुनेछ। पुरानो लगानी अझै तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने धेरै राम्रो छ। साथीभाइ, आफन्त, आफ्ना जनहरूबाट साथ सहयोगहरूको शत्रु नाश हुँदै जानेछन् र अधुरा कार्यहरू र प्रतिक्रियाहरू तपाईँका अगाडि बढ्नेछन् र नयाँ व्यापार र व्यवसायका क्षेत्रमा सम्झौता विशेष गरेर हुनेछ। यसले जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ एउटा नयाँ जीवनमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। बिहिबार र शुक्रबार व्यवहारमा चन्द्रमाको गोचरले अलिकति खर्च बढ्न सक्ने सम्भावना, खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। अनावश्यक खर्च हुन सक्छ। लेनदेनको कारोबार राम्रो छैन, यसमा समाधानी अपनाउनु पर्छ। स्वास्थ्य सामान्यतः रूपमा समस्याहरू आउन सक्ने भएका कारणले कहीँ हस्पिटल या औषधि उपचारको स्थितिहरू बढ्न सक्ने सम्भावना भएका कारणले यात्रा गर्दा अलिकति सजग र वाद विवादमा पर बस्नुहोला बिहिबारदेखि शुक्रबारसम्मको अवधिभित्रमा, र सकेसम्म विवादमा नपस्नुहोला र कुनै पनि कानुनी प्रतिक्रियाहरूलाई अगाडि बिहिबार र शुक्रबारको दिनमा नबढाउनुहोला। निद्रा र मानसिक तनावको स्थिति अलि बढ्न सक्ने भएका कारणले निद्रा प्राप्त लिनुहोला, योगा, ध्यान, मेडिटेसन गर्नुहोला। शनिबारमा अत्यन्त फेरि शुभ योगहरू परेको छ। यो शनिबारको दिनमा तपाईँको रोकिएका कार्यहरू र कर्महरू अगाडि बढ्नेछन्। आर्थिक अवस्थाहरू सुधार हुनेछ भने मनमा एउटा ऊर्जा, शक्ति, परिवारमा खुसियालीको वातावरण सिर्जना भई विभिन्न यात्राहरू गर्ने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू बनेका छन् भने यसै गरी सूर्य ग्रहले तपाईँलाई यो हप्तामा विशेष एउटा आत्मविश्वास र सार्वजनिक क्षेत्रमा समाजमा तपाईँको कुलदीप योग बनाएर सरकारी क्षेत्रमा सम्बन्धित कार्यमा लाभ प्रदान गर्नेछन् भने यो हप्तामा चन्द्रमाको गोचरले सुरुमा कर्मक्षेत्र सफलता प्रदान गरेर मध्यतिर आर्थिक दबाव र अन्ततिर मानसिक तनाव र अन्तमा फेरि शनिबारको दिनमा शुभ फलको प्रदान गर्ने देखिएको छ। मङ्गल ग्रहले सास, आँट र क्षमता, बल र तपाईँको वृद्धि गर्नेछन् भने रिसलाई नियन्त्रण गरेर आवेगमा नआउनु विशेष गरेर अनुरोध गर्दछु। बुधबार तपाईँको लागि बुध ग्रहले तपाईँलाई व्यापार, व्यवसाय, लेखन, शिक्षा र सम्झौताका क्षेत्रमा सफलता प्रदान गर्ने अवसरहरू देखेका छन्। ज्ञान, धर्म र गुरुको कृपा आशीर्वादहरू तपाईँलाई बिहिबारको दिनमा देवगुरु बृहस्पतिले प्रदान गरेको देखिन्छ भने प्रेम जीवन र दाम्पत्य जीवनलाई पक्षलाई बलियो बनाउन सक्ने सम्भावना र मेहनतको उचित प्रतिफल र परिणामहरू र राहुले नयाँ प्रविधिद्वारा विदेश अनलाइन, अफलाइन, डिजिटल मार्केटतिर र आध्यात्मिक चिन्तन र धार्मिक विषयमा आकर्षित बनाउन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। नोकरी, व्यापार, व्यवसायको क्षेत्रमा पदोन्नति, नयाँ जिम्मेवारीहरू, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने, कार्य प्रचलनमा उत्कृष्ट सम्भावनाहरू र नयाँ जागिर खोज्नेहरूका लागि सकारात्मक फलको वृद्धि गरेर यो सातातिर प्रशासनिक कागजहरूमा राम्रोसँग जाँच गरेर अगाडि बढ्नुहोला। व्यापारको क्षेत्रमा विशेष गरेर व्यापारीहरूका लागि यो साता निकै शुभ रहेको देखिन्छ। विशेष लाभ हुनेछ। कृषि, निर्माण सामग्री, कपडा, सुन चाँदी, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूसँग सम्बन्धित अनलाइन व्यापार र होटल, रेस्टुरेन्ट र नयाँ साझेदारी सबै कानुनी प्रतिक्रियाहरू उचित तरिकाले अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। आर्थिक पक्षमा सामान्यतभन्दा राम्रो रहनेछ। व्यापारमा आम्दानी हुनेछ। बोनस र प्रोत्साहन कम रकमले पुरानो रकमहरू फिर्ता हुनेछ। कमिसन, नयाँ जागिर, नयाँ लगानीको क्षेत्रमा राम्रो छ। खर्चको स्थान, स्वास्थ्य, यात्रा, परिवार, धार्मिक कार्य, घरसाई आवश्यकता। बिहिबार र शुक्रबार अनावश्यक खर्चलाई नियन्त्रण गरेर बुद्धिमान तरिकाले अगाडि बढ्नुहोला। प्रेम जीवनमा मनको कुरा व्यक्त गर्ने अवसरहरू र सकारात्मक योगहरू देखिएको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। नयाँ सम्बन्ध सुरुवात हुन सक्ने देखिन्छ र अभावित र विवाहितहरूका लागि यो विशेष गरेर प्रेम प्रस्तावको समय हो। आवेगमा आएर कुनै पनि शब्दको तपाईँले असर गर्न सक्ने देखिएको कारणले रिसलाई कन्ट्रोल गरेर संयमता अपनाउनु पर्ने योगहरू छन्।
वैवाहिक जीवनमा तपाईको जीवनसाथीसँग राम्रो समझदारी, संयुक्त योजना सफल हुनेछन् भने घर परिवार शान्ति कायम रहनेछ। सानो यात्राले राम्रो प्रतिफल दिनेछ। आफन्तजनसँगको सम्बन्धमा विश्वास, करियरमा विश्वास, परिवारबाट सहयोग, धार्मिक कार्यमा, शुभ कार्यमा सम्भावना र घरमा खुसीको वातावरण सिर्जना हुनेछ। विद्यार्थीहरूका लागि एकाग्रता बढ्ने र परीक्षामा राम्रो सफलता, अनुसन्धान, शिक्षा क्षेत्रमा सफलता प्राप्ति, प्रतिस्पर्धाका क्षेत्रमा अत्यन्त उत्कृष्टका योगहरू देखेका छन्। सन्तान पक्षबाट तपाईँले खुसीकै समाचार र शैक्षिक क्षेत्रमा प्रगति, उन्नति र गौरवको स्थितिहरू निर्माण हुनेछ भने विदेश यात्रा र प्रतिक्रियाहरू तपाईँका समग्रमा अगाडि बढ्नेछन् भने छोटो लामो दूरीको यात्राको योगहरू छ। यो साता स्वास्थ्यमा अधिकांश राम्रो देखिएको छ। हल्का फुल्का पेटको समस्या, आँखाको समस्या, रक्तचाप र तनाव, निद्राको समस्या रहन सक्ने सम्भावना छ। जागिर पेसा तपाईँको लागि सामाजिक, करियर, शिक्षा, प्रशासनिक, आर्थिक योजना राम्रा छन्। के गर्ने भन्दा प्रत्येक बिहानमा उठ्ने, सूर्यदेवलाई अर्घ चढाउने, ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने, गुरु, अभिभावक, माता र पिताको सम्मान गर्ने, योजना रूपले टाइम टेबलले काम गर्ने, धार्मिक तथा परोपकारी कार्यहरूमा सहभागी भएर अगाडि बढ्ने, नयाँ अवसरलाई चाहिँ अगाल्ने र आत्मविश्वासका साथ निर्णय लिएर काम गर्ने। अब के नगर्ने भन्दा बिहिबार शुक्रबारमा ठुलो लगानी नगर्ने, रिसको भरमा निर्णय गरेर कुनै लगानी नगर्ने, आवेशमा नबोल्ने, स्वास्थ्य समस्यालाई व्यवस्थापन विशेष गरेर अनदेखा जस्तो नगर्ने, प्रशासनिक कागजमा लापरवाही नगर्नुहोला, अनावश्यक वाद विवादबाट टाढा रहनुहोला। तपाईँको लागि गुलाबी, निलो र शुभ अङ्क 8 र 3, सोमबार शुक्रबार राम्रो छ। दक्षिण दिशा र पूर्व दिशा राम्रो रहेको छ र लकी लटरी नम्बरमा तपाईँको लागि 3, 8, 18, 23, 38 र 48 नम्बर रहेका छन्। समग्रमा यो वृष राशिका लागि रहेको थियो। राधे राधे। समग्रमा यो हप्ता तपाईँको वृश्चिक राशिका लागि प्रतिष्ठा, उन्नति, प्रगति, शुभ सङ्केतका योगहरू देखेका छन्। मिथुन राशि 2083 साल असार महिनाको 27 गतेसम्मको अवधिभित्रमा म 21 गतेबाट लिएर आएको छु। मिथुन राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि, राजनीतिक, कूटनीतिक आदि समग्रमा के कस्तो रहन्छ त्यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको लागि सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। तेरी देव तेरी माताहरूले सदा हजुरको रक्षा कल्याण गरून्। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यसै तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत आदि कथाको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र म विशेष गरेर मिथुन राशि लिएको छु। मिथुन राशिका लागि यो साता तपाईको भाग्य र कर्म र आर्थिक भाग्यमा, कर्ममा विशेष गरेर चन्द्रमाको गोचर रहनेछ। आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा, नयाँ अवसरको प्राप्ति अत्यन्त शुभ योगहरू रहेका छन्। यो साताको सुरुवातदेखि नवम भावमा चन्द्रमाको गोचरबाट हुने भएका कारणले भाग्यको साथ प्राप्ति हुनेछ। त्यसपछि दशम भाव र एकादश भावमा पनि चन्द्रमाको गोचरले जागिर, पेसा, व्यापार, व्यवसाय, इन्कम स्रोतहरू, बुद्धि विद्याका क्षेत्र, करियरलाई लिएर, सामाजिक प्रतिष्ठा लिएर आर्थिक जीवनमा लाभको वृद्धि हुने र सप्ताहमा तपाईँको खर्च बढे पनि स्वास्थ्यमा हल्का फुल्का समस्या भने रहिरहन सक्छ। चुनौतीपूर्ण परिस्थितिको सामना गरेर शुभ सङ्केत, शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। यो साता जति पनि श्रद्धालु पूजनीय गुरु माता पिताहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई चन्द्रमा भाग्य, दशम, कर्म, एकादश भावमा अत्यन्त द्वादश भावमा, जसले गर्दाखेरि तपाईँको सकारात्मक फलका उपलब्धिहरू प्राप्त हुने सम्भावना बलियो बनेको छ। आइतबार नवम भावमा चन्द्रमाको गोचरले यो साता भाग्यको साथ तपाईलाई प्राप्ति भई देवालय, मठ मन्दिर, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू भाग्यले पनि साथ दिने योगहरू भएका कारणले धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ र गुरुजनहरूको आयोज आशीर्वादले तपाईका रोकिएका कार्यहरू र मनमा प्रसन्नता र कान्ति मिल्नेछ। रोकिएका कामहरू पुनः अगाडि बढ्नेछन्। लामो यात्राको योजना र नयाँ अवसरको प्राप्ति हुनेछ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईको अत्यन्त करियरका र व्यापारका क्षेत्रमा उत्कृष्ट रहेका कारणले नोकरी, प्रशंसा, पदोन्नति, नयाँ जिम्मेवारीहरू, सरकारी कार्यमा सफलता मिल्नुका साथसाथै सामाजिक प्रतिष्ठा बढ्ने र प्रतिनिधि क्षमता अवसरहरू बढ्ने र तपाईको सम्पूर्ण व्यक्तिगत जीवनमा धेरै व्यक्तिसँग भेटघाटको योगहरू पनि बनेको देखिन्छ, जसका कारणले गर्दा समग्रमा सम्पूर्ण क्षेत्रमा तपाईको लागि शुभै शुभ फलको योगहरू देखिन्छ। काम, कर्म, व्यापार, व्यवसाय आदि विशेष गरेर बढ्नेछन् भने तपाईको अत्यन्त शुभ योगहरू यो हप्तामा देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुमाता पिताहरू विशेष गरेर रहेका छन्, त्यसका कारणले गर्दाखेरि यो हप्ताभरि तपाईको लागि शुभै शुभ फलको योगहरू देखिएको छ। यो समयलाई तपाईले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने मान, सम्मान, इज्जत, धन, सम्पत्ति, समृद्धिहरू आदि प्राप्त गर्न सक्ने योगहरू बनेको देखिन्छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ मिथुन राशिका व्यक्तिहरूका लागि। यसैगरी बिहिबारदेखि शुक्रबारसम्मको अवधिमा आर्थिक उपलब्धि प्राप्ति, इच्छा प्राप्ति, इच्छा पुरा र व्यापारमा राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, पुरानो कर्ममा रकममा फिर्ता आउनेछ, लगानीबाट लाभ मिल्नेछ, साथीभाइ आफन्तजनहरूबाट सहयोग हुनेछ, मनोकामना पूर्ण हुनेछ, सम्भावना धेरै बलिया रहेका छन्। यसै गरी यहाँहरू जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो हप्तामा तपाईको समाधानी अलिकति अपनाउनु पर्ने क्षेत्रमा अपनाउनु होला। लक्षित र खर्च, अनिश्चित खर्चमा तपाईको शनिबार अलिकति समस्या कमजोर छ। मानसिक तनाव र केही विवादित विषयबाट टाढा रहनुहोला। यात्रामा तपाई अलिकति समाधानी अपनाउनु पर्ने योगहरू विशेष गरेर देखिएको कारणले यात्रामा चाहिँ अलिकति समाधानी अपनाउनु पर्ने स्थितिहरू तपाईलाई आउन सक्छन्, त्यसको विषयमा अलिकति ख्याल गर्नुहोला। अनि तपाईको ग्रह सूर्य ग्रहले यो हप्तामा चाहिँ तपाईलाई विभिन्न क्षेत्रबाट प्रतिनिधि सफलता, मान सम्मान, सरकारी प्रशासनिक कार्यहरूमा सकारात्मक फलको वृद्धि गरेको देखिन्छ। चन्द्रमाको गोचरले करियरलाई, आम्दानीलाई, धर्मलाई तपाईको लागि विशेष गरेर वृद्धि गरेको देखिन्छ। मङ्गल ग्रहले अलिकति तपाईलाई रिस्कमा अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति देखिन्छ। बुध ग्रहले व्यापारमा, शिक्षामा, लेखनमा, विभिन्न प्रविधि क्षेत्रमा शुभ देखिएको छ। ज्ञान र धर्मका क्षेत्रमा उच्च शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छन्। प्रेम, दाम्पत्य र आर्थिक सुविधाहरू विशेष गरेर बढ्नेछन् तपाईको बिहे शुक्रबारमा। शनि ग्रहले तपाईलाई आफ्नो गरेको प्रतिफल र मेहनतको प्रतिफल प्रदान गर्ने, ढिलै भए पनि सफलता आउन सक्ने देखिन्छ र राहु ग्रहले डिजिटल मार्केटसँग, विदेशी कार्यसँग सफलता प्रदान गरेको देखिन्छ भने केतु ग्रहले आध्यात्मिक ध्यान र आत्मविश्वासलाई प्रतिरुचि गरेको देखिन्छ। यो हप्तामा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, यो साता समग्रमा जाँदा नोकरीमा उत्कृष्ट अवसरहरूको पदोन्नतिको सम्भावना, वरिष्ठ अधिकारीहरूकोबाट प्रशंसा, नयाँ जिम्मेवारी, सरकारी सेवा र प्रशासनिक क्षेत्रमा सफलता, बेरोजगार तथा रोजगारीको क्षेत्रको अवसरहरू प्राप्ति र राजनीतिक क्षेत्रमा प्रशंसा र शिक्षा तथा व्यवस्थापन क्षेत्रमा कार्य व्यक्तिलाई चाहिँ विशेष सफलता लाभको योगहरू छ। लगानीकर्ताहरूका लागि व्यापारमा लगानी अनुसार राम्रो प्रतिफल हुनेछ भने विशेष लाभ हुन सक्ने योगहरू छन्। सूचना प्रविधि, IT, online व्यवसाय र शिक्षा, प्रकाशन, पत्रपत्रिका, मिडिया, ब्याङ्किङ तथा वित्तीय र कृषि क्षेत्र, खुद्रा व्यापारमा अत्याधिक लाभको योगहरू लगानीकर्ताहरूका लागि मिथुन राशिका लागि देखिन्छ भने नयाँ साझेदारी विस्तार रूपमा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक स्थिति व्यवस्थापन तपाईको लागि अत्याधिक लाभ र नयाँ सम्झौताको योगहरू र बोनससँग सम्बन्धित पुरानो रकमहरू फिर्ता हुने र अतिरिक्त आम्दानीहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यात्राको अवसर, पारिवारिक जीवन, व्यवस्थापन, स्वास्थ्य र धार्मिक क्षेत्रमा खर्च गरिनेछ। यो हप्ता प्रेम जीवनमा अत्यन्त मधुर रहनेछ, सफलता भइनेछ, सम्बन्ध विश्वास बढ्नेछ, मनका भावना व्यक्त गर्ने अवसरहरू प्राप्ति हुनेछ भने यो हप्तामा तपाईको अभावित हुनुहुन्छ भने उहाँहरूलाई नयाँ सम्बन्धको योगहरू पनि देखिन्छ। वैवाहिक जीवन, जीवनसाथी तपाईको लागि अझै बलियो योजना र संयुक्त बनेको देखिन्छ। सप्ताहन्ततिर तपाईको जीवनसाथीबाट खुसीको समाचार छ भने परिवारमा मेलमिलाप र शुभकर्म कार्यको अभिभावकसँगको आशीर्वादहरू प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। विद्यार्थीलाई चाहिँ अलिकति एकाग्रता, अलि ध्यान दिनुपर्ने, पढाइमा प्राथमिकता दिनुपर्ने, अनुसन्धान र शिक्षा क्षेत्रमा नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। सन्तानको क्षेत्रबाट प्रगति खुसी मिल्नेछ, शैक्षिक उपलब्धिहरू प्राप्ति हुनेछन्, परिवारमा गर्वको महसुस तपाईँले गर्न सक्नुहुन्छ। विदेश यात्रा, रोजगारी, सकारात्मक सङ्केत, धार्मिक व्यावसायिक यात्राको योगहरू, विदेशसँग सम्बन्धित कागजी प्रतिक्रिया तपाईँको अगाडि बढ्नेछ। स्वास्थ्यको हिसाबले लगभग थकान, पेटका समस्या, निद्राको कमी, मानसिक तनाव र मौसमी प्रभावका कारणले स्वास्थ्यमा समस्या आउन सक्ने छ।
सफलताको कुरा गर्दा करियरमा, व्यापारमा, शिक्षामा, सामाजिकमा, राजनीतिकमा प्रशंसा र प्रशासन र नयाँ योजना तपाईको लागि एकदमै सफलता छ। अब के गर्ने त मिथुन राशिले यो हप्ता भन्दा प्रतिदिन गायत्री मन्त्रको जप गर्ने, बिहान सूर्यलाई जल चढाउने, गुरु तथा आफूभन्दा ज्येष्ठ व्यक्तिको आशीर्वाद लिने, नयाँ योजना र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। समयमै काम सम्पन्न गर्ने बानी बसाल्नुहोस्। सकारात्मक सोच र विनम्रता व्यवहारमा अघि बढ्नुहोस्। के गर्ने भन्दा नगर्ने भन्दा सप्ताहमा ठुलो आर्थिक निर्णय गर्नबाट जोगिनुहोस्। अनावश्यक खर्च नगर्नुहोला। रिस आवेगमा बोलेर तपाईले सम्बन्ध बिगार्न नदिनुहोला। स्वास्थ्य समस्या व्यवस्थापन नगर्नुहोला। अरूको स्वार्थका लागि आफ्नो कुनै पनि समयमा स्रोतको दुरुपयोग नदिनुहोला। अब तपाईको लागि शुभ रङमा हरियो, हल्का पहेँलो, शुभ अङ्कमा 5 र 6, शुभ बारमा बुधबार, शुक्रबार विशेष र यो हप्तामा तपाईको उत्तर दिशाको कार्यहरू धेरै सफल हुनेछन्। लटरी नम्बरमा तपाईको 5, 6, 16, 25 र 36 अनि 45 रहेको छ। अर्को नम्बर 6, 15, 24, 33 र 42, 49 रहेको छ। अब यो हप्ता समग्रमा तपाईको यो साता भाग्यले, कर्मले अत्यन्त उत्कृष्ट फल प्रदान गरेर सुरुवातदेखि नै भाग्य, करियर, प्रगति, व्यापार राम्रो, सामाजिक, आर्थिक, व्यवसायहरू राम्रा भएर अगाडि बढ्न सक्नुहुन्छ। गायत्री यहाँहरूलाई स्वागत छ। 2083 साल असार महिनाको 27 गतेसम्ममा म कर्कट राशि लिएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, भाग्य, अभाग्य, दुर्भाग्य के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाहरूको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरूले कुलपितृहरूले रक्षा गरून् र कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्ता विशेष गरेर तपाईको लागि उतार चढावको स्थितिको सामना र उत्तरदायीमा केही प्रगति उन्नतिका योगहरू र सङ्केतहरू देखिएका छन्। यो साता प्रारम्भ चन्द्रमा अष्टम भावमा गोचर गर्नुहुनेछ, जसका कारणले स्वास्थ्य, मानसिक तनाव र खर्च र कार्यक्षेत्रमा केही अवरोधहरू आउन सक्ने सम्भावनाको योगहरू विशेष गरेर देखिन्छ। तर मङ्गलबारदेखि नवम भाव र दशम भाव, एकादश भावमा गएर भावतर्फ चन्द्रमाको शुभ गोचरले भाग्य उदय र करियरमा प्रगति, आर्थिक लाभ र सामाजिक स्थिति, प्रतिष्ठा तथा पारिवारिकमा सुखमा तपाईको अत्यन्त उल्लेखनीय सुधार भएर ल्याउने देखिन्छ र धैर्य, विवेकता, योजनाबद्ध तरिकाले कार्यशैलीमा तपाईँ अलिकति अपनाउन सकेदेखि यो साता निकै फलदायक कर्कट राशिलाई बन्नेछ। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने देखिन्छ र यसै गरी विशेष गरेर शुभै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यो हप्तामा तपाईको ग्रह गोचरले विशेष गरेर अष्टम भाव आयु भाव, नवम भाव भाग्य, दशम भाव कर्म र एकादश भाव तपाईको इन्कम भाव र इच्छा भाव, यो यसरी तपाईको चन्द्रमाको गोचरले अत्यन्त सफलता पनि छ, एकातिर चुनौती पनि देखिन्छ। केही उपलब्धिको योग बन्यो, एकातिर सङ्कटको योग पनि बन्यो। सोमबार र आइतबार जुन सोमबारको समय थियो तपाईको लागि सुरुवातको समयमा अलिकति केही समाधानी अपनाउनु पर्ने हैन, केही स्वास्थ्यमा कमजोरी, मानसिक तनाव, चिन्ता, भय, अनैच्छिक खर्चहरू बढ्ने, विरोधी सक्रिय हुन सक्ने देखिन्छ। व्यापारमा उतार चढावको योगहरू देखिन्छ। कानुनी र प्रशासनिक विषयहरूमा अलिकति सचेत रहनुपर्ने योगहरू छन्। यस अवधिमा धैर्य, संयमताले काम गर्नुपर्ने योगहरू देखेका छन्। अब मङ्गलबार बुधबारको समयमा भाग्य बलियो बन्ने समय छ। तपाईको रोकेका कार्यहरू बढ्नेछन्। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा तपाईको रुचि बढ्नेछ। गुरु र वा तथा ज्येष्ठ व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। लामो यात्रा तथा तीर्थयात्राको सम्भावना भाग्यले साथ दिन सक्ने योगहरू यो हप्तामा तपाईलाई कहीँ न कहीँ योगहरू देखिएका छन्। त्यसका कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्दाखेरि राम्रो होला तपाईको लागि र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू कहीँ न कहीँ तपाईको जीवनमा देखिन्छ। यसले गर्दाखेरि एउटा कुरा के छ भन्दाखेरि तपाईको यो बिहिबार र शुक्रबारमा नोकरीमा प्रशंसा, नयाँ जिम्मेवारी, पदोन्नति सम्भावना, व्यापारमा राम्रो प्रतिफल, सामाजिक प्रतिष्ठाहरू, सरकारी कार्यमा सफलता मिल्न सक्ने योगहरू देखेका छन् भने शनिबारको दिनमा एकादश भावमा तपाईको चन्द्रमाको गोचर हुनेछ। यसले सप्ताहमा तपाईको लागि लाभ, आम्दानी, नयाँ अवसरहरू, पुरानो रकमहरू फिर्ता हुन सक्ने र केही रोकिएका कामहरू हुन सक्ने, केही महत्त्वपूर्ण योजना अगाडिहरू बढ्नेछन्। अब यो हप्ताभरि तपाईको व्यक्तिगत जीवनबाट साथ सहयोग सूर्य ग्रहले प्रदान गरेको देखिन्छ। चन्द्रमाले तपाईको मनोबललाई बढाउने देखिन्छ। मङ्गल ग्रहले रिसलाई बढाएको देखिन्छ। बुध ग्रहले वैदिक कार्यमा सफलता र शिक्षाका क्षेत्रमा सफलता प्रदान गरेको देखिन्छ। देवगुरु बृहस्पतिले यो हप्ता तपाईको लागि धर्म, अध्ययन, तीर्थ, सन्तान पक्षमा शुभ र शुभ फलदायक प्रदान गरेको देखिन्छ। प्रेम सम्बन्धमा पारिवारिक जीवनमा मधुर बनाउने योगहरू देखेका छन्। मेहनत उचित प्रतिफल परिणाम ढिलो भए पनि तपाईले सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ। विदेश प्रविधि र नयाँ क्षेत्रमा अवसरहरू मिल्न सक्ने योगहरू छन्। आध्यात्मिक आवश्यकता र अध्यात्मतर्फी आकर्षण बढ्नेछ। अब यहाँ चाहिँ के छ भन्दाखेरि कर्कट राशिका व्यक्तिलाई मैले करियरको कुरा गर्दैछु। तपाईको सुरुमा के दबाब भए पनि नयाँ जिम्मेवारी, वरिष्ठ अधिकारीबाट प्रशंसा, सरकारी क्षेत्रबाट सफलता र बेरोजगारीहरूका लागि नयाँ अवसरहरूको प्राप्ति र रोकिएका योजनाहरू सफल बन्नेछन्। व्यापारको क्षेत्रमा विशेष लाभ हुनेछ। खाद्यान्न, कृषि, होटल, रेस्टुरेन्ट, निर्माण सामग्री, शिक्षा, स्वास्थ्य सेवा, अनलाइन व्यापार र नयाँ लगानी बुधबारपछि गर्नु उचित हुनेछ। यसैगरी तपाईको आर्थिक पक्षलाई हेर्ने हो भने आर्थिक पक्ष समाप्तको मङ्गल मध्यदेखि बलियो बनेको देखिन्छ। व्यापारमा लाभ, अतिरिक्त आम्दानीका स्रोतहरू, रोकेको रकमहरू फिर्ता हुने, नयाँ सम्झौता, परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। स्वास्थ्य, यात्रा र घरस्थायी आवश्यकता तपाईको पुरा गर्नुपर्ने, धार्मिक कार्यबाट अगाडि बढ्नुपर्ने योगहरू छन् है। धर्मका विषयमा खर्चको स्थानमा प्रेम जीवनमा तपाईको सम्बन्धमा सकारात्मक आउने योगहरू देखेका छन्। गलतफहमी हट्नेछ र सम्बन्ध विश्वास बढ्नेछ र नयाँ सम्बन्धमा पुनः जोडिन सक्ने र प्रेम प्रस्तावहरू सुरुवात हुन सक्ने योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति साथ सहयोग, दाम्पत्य जीवनमा मधुर र संयुक्त योजना सफल बन्ने र पारिवारिक जीवनमा खुसीको वातावरण सिर्जना बन्न सक्ने योगहरू देखेका छन्। पारिवारिक मेल मिलाप, आफन्त बन्धुसँग सम्बन्धित शुभ कार्य कर्महरूको, मित्रहरूसँगको सुखद अवसरहरू देखिएका छन् भने यो हप्तामा परिवारसँग सँगसँगै समय बिताउने योग छ। विद्यार्थीहरूका लागि अनुकूल समय, अध्ययनमा राम्रो प्रगति, परीक्षा प्रतियोगितामा सफलता र अनुसन्धानका क्षेत्रमा, शिक्षाका क्षेत्रमा लाभ र नयाँ सिप सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तानबाट खुसीका समाचार, शैक्षिक क्षेत्रमा प्रगति, पारिवारिक गौरव बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन् र विदेशमा बसेर अध्ययन गर्नेहरूका लागि सकारात्मक सङ्केत र धार्मिक व्यवसायिक यात्राको सम्भावना र विदेश प्रतिक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पेटसँग सम्बन्धित थकान, रक्तचाप, कोलेस्ट्रोल, मानसिक तनाव, निद्राको कमी र अलिकति स्वास्थ्यमा उतार चढाव रहनेछ कर्कट राशिलाई। यो हप्ता तपाईँको यो साता विशेष गरेर हामीले हेर्ने हो भने करियरलाई लिएर तपाईँले सफलता, व्यापारमा, शिक्षामा, सामाजिक प्रतिष्ठामा, आर्थिक योजना र धार्मिक कार्यमा। अब तपाईँले के गर्ने भन्दाखेरि प्रतिदिन भगवान श्री गणेशलाई दुबो चढाउने, कुनै पनि कर्म गर्नु अगाडि, कुनै काममा जानु अगाडि, कुनै राम्रोसँग र दुबो जनै सुपारी चढाएर मात्रै अगाडि बढ्नुहोस्, अर्पण गर्नुहोस् र ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोस् र बिहान उठेर सूर्यलाई पनि अर्घ दिनुहोस्, जल चढाउनुहोस्। योजना तरिकाले काम गर्नुहोस् र खर्च गर्नुहोस् र नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गरेर धार्मिक र परोपकारी कार्यमा सहभागी भइदिनुहोस्, तपाईँको राम्रो हुन्छ। अब के नगर्ने भन्दा यो साता तपाईँले पार्टनरमा या ठुलो कुनै लगानी या कुनै पनि इन्भेस्टहरू नगर्नुहोस्। रिस आवेशमा आएर कुनै पनि निर्णय नगर्नुहोस् र स्वास्थ्यलाई समस्या व्यवस्थापन नगर्नुहोला र आफ्ना गोप्य योजनाहरू साथीभाइ आफन्तजनहरूलाई सेयर नगर्नुहोस् र अनावश्यक विवाद बहसमा नरहनुहोला। सेतो रङ, हल्का हरियो रङ, 2, 7 अङ्क तपाईँको लागि शुभ छ भने सोमबार बिहिबार राम्रो छ। उत्तर दिशा तपाईँको लागि राम्रै छ। अब लटरी नम्बरमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2, 7, 17, 22, 37 र तपाईँको लागि 47, अर्को नम्बर 7, 12, 20, 27, 38 र 49 नम्बर शुभ रहेका छन्। यो हप्ता जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सुरुवातमा चुनौती अलि बढी देखिएको छ। कार्यक्षेत्र कर्मक्षेत्रमा दबाव र मङ्गलबार पछिको भाग्य वृद्धि हुँदै, उन्नति प्रगति हुँदै, रोकिएका कामहरू सुधार हुँदै, व्यापारमा वृद्धि हुँदै, अवसरहरूको प्राप्ति गरेर सुखद अवसरहरूको प्राप्ति भई भाग्यले साथ दिने रहेको देखिन्छ र ओम गम गणपति नमः मन्त्रको निरन्तर जप गरेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल र परिणाम अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट फेरि बिदा चाहन्छु। 2083 साल असार महिनाको 27 गतेसम्मको साप्ताहिक राशिफलमा मैले सिंह राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, दाजुभाइ दिदीबहिनी विभिन्न क्षेत्रमा के कस्तो रहेको छ त्यसका बारेमा चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सिंह राशिका व्यक्तिहरूका लागि यो साता सम्बन्ध, प्रतिष्ठा, आर्थिक उन्नति, कर्मसिद्धि मिश्रित अन्यता तपाईँको अत्यन्त शुभ रहने सङ्केतका योगहरू छन्। यो साताको प्रारम्भ सातामा तपाईँको चन्द्रमाको गोचरले साझेदारी, दाम्पत्य जीवन, व्यापारमा, सामाजिक क्षेत्रमा सम्बन्धलाई बलियो बनाउने योगहरू देखेका छन्। मङ्गलबार र बुधबार अष्टम भावको प्रभावले स्वास्थ्यमा अलिकति मानसिक तनावको स्थितिहरू, समाधानी चोटपटक, दुर्घटना, एक्सिडेन्टको योगहरू, कहीँ न कहीँ अशान्ति र मनमा अनेक प्रकारको चिन्ताको योगहरू, मन चञ्चल रहन सक्ने एलर्जीहरूको योगहरू देखिन्छ। त्यसपछि नवम भाव, दशम भाव, एकादश भावमा शुभ प्रभावले भाग्य, करियर र आम्दानीका स्रोतहरू सामान्यतः रूपमा वृद्धि हुँदै जानेछन्। यसै गरी यो अवसरमा चाहिँ तपाईँको लागि 2083 साल असार 27 गतेभित्रमा यो सिंह राशिलाई गोचर तथा भावफलमा चन्द्रमा सप्तम, अष्टम र भाग्य र कर्म भावमा यसरी गोचर गर्नुहुनेछ। एकातिर तपाईँको लागि आय भावमा पनि गोचर गरेका छन्, हैन, सप्तम भावमा पनि गोचर गरेका छन्। त्यसले यो सातामा सुखद र मध्य भागमा चुनौतीपूर्ण र अत्यन्त अन्तमा गएर फेरि अत्यन्तै शुभै शुभको योगहरू देखिन्छ। यसले आइतबार र सोमबार जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्थ्यो उहाँलाई अब आज र हिजो गइहाल्यो। यो सातामा व्यापारमा, व्यवसायमा, दाम्पत्य जीवनमा, सामाजिक र प्रतिष्ठा, तपाईँको रमाइलो यात्रा गर्ने अवसरहरू, आफन्त तथा दाजुभाइले साथ सहयोग, नयाँ विस्तार योगहरू र आर्थिक उन्नति प्रगति हुने योगहरू छ। नयाँ समयमा नयाँ सम्झौता, व्यापारिक साझेदारीका लागि राम्रो अवसरको योगहरू देखिन्छ। मङ्गलबार र बुधबार अष्टम भावको चन्द्रमाका गोचरले स्वास्थ्यमा कमजोरी, चोटपटक, यात्रा, एक्सिडेन्ट, दुर्घटनाका योगहरू, अनिच्छित तपाईँको खर्च बढ्ने, धन हराउने, ठगीमा पर्न सक्ने सम्भावना, आर्थिक कारोबार सजग रहनुपर्ने, मानसिक तनाव र अलिकति अस्वस्थता बढ्न सक्ने, आमाको स्वास्थ्यलाई विशेष उचित ध्यान दिनुपर्ने योगहरू रहेका छन्। बिहिबार नवम भावमा तपाईँको भाग्य उदय हुनेछ। रोकिएका कामहरू र प्रतिक्रियाहरू अगाडि बढ्नेछन्। गुरु तथा वरिष्ठ व्यक्तिको सहयोग र धार्मिक आध्यात्मिक कार्यमा रुचि बढ्ने, नयाँ योजना चाहिँ सफल हुन सक्ने योगहरू देखिएका छन्। शुक्रबार दशम भावमा करियरका लागि उत्कृष्ट समयको योग छ। नोकरी, प्रशंसा, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। सरकारी प्रशासन कार्यमा सफलता र व्यवसायमा उन्नति प्रगतिको योगहरू देखिएको छ। एकादश भावमा तपाईँको लागि आम्दानी बढ्नेछ, सम्मान बढ्नेछ, हैन। यसले गर्दाखेरि तपाईँको शनिबारको दिनमा चाहिँ के छ भन्दा एउटा नयाँ अवसरहरूको प्राप्ति, शुभचिन्तकको साथ सहयोग, रोकेका रकमहरू फिर्ता हुने, फसेको पैसाहरू प्राप्त हुन सक्ने अत्यन्त उत्तम छ। यो हप्ता नवग्रहले तपाईँलाई दिएको फलहरू के छ भन्दा सूर्य राशि स्वामीको प्रभावले तपाईँकै राशिको स्वामी हुन्। क्षमता, आत्मविश्वास, सामाजिक प्रतिष्ठा, राज्यमा पुरस्कार, उन्नति प्रगति, पद प्रतिष्ठा, सरकारी तथा प्रशासनिक कार्यमा सफलता। चन्द्रमाले तपाईँलाई वाणीमा मधुरता र मध्यभागमा चाहिँ अलिकति चञ्चलता, सन्देशशील, आत्मीयता, मनोबल उच्चको योगहरू देखाएका छन्। मङ्गल ग्रहले सास आँट बल हतारमा निर्णय नगर्नुहोला। बुध ग्रहले आर्थिक योजना र व्यापारमा सुधार गरेको देखिन्छ। देवगुरु बृहस्पतिले ज्ञान, धर्म, पूजा पाठ, शुभ कार्य, सन्तान पक्षबाट शुभ फल प्रदान गरिन्छन्। यो हप्ताभरि शुक्र ग्रहले दाम्पत्य प्रेम सम्बन्ध, आर्थिक सुविधाको वृद्धि गरेको देखिन्छ। शनि ग्रहले अनुशासन, मेहनत, उचित फल तपाईँलाई कर्मको फल मार्गदर्शन गर्नेछन्। राहु ग्रहले डिजिटल मार्केटसँग सम्बन्धित, विदेशसँग सम्बन्धित कार्यलाई अवसर प्रदान गरेको देखिन्छ भने केतुले आध्यात्मिक चिन्तन र साधन, आत्मविश्वास यी क्षेत्रलाई चाहिँ प्रभावित पारेको देखिन्छ भने अब समग्रमा नोकरी, व्यापार र व्यवसायका क्षेत्रमा नयाँ जिम्मेवारी, पदोन्नति सम्भावना, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने, सरकारी तथा सेवा र प्रशासनिक क्षेत्रमा सफलता, रोकिएका योजनाहरू अगाडि बढ्न सक्ने योगहरू छन्। व्यापारको क्षेत्रमा तपाईँलाई यो हप्ताभरि कुन क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ भन्दा व्यापार व्यवसायमा शुभ सङ्केत, विशेष लाभका योगहरू देखिएका छन्। सुन चाँदी, कपडा पसल, होटल तथा कुनै पनि क्षेत्रमा शुभ योग छ। निर्माण सामग्री, कृषि र अनलाइन व्यापारमा साझेदारीमा राम्रो देखिन्छ। मध्य समाप्तमा ठुलो योजना, आर्थिक स्थितिहरू तपाईँले जोखिम लिनुभन्दा पनि नलिकन अगाडि बढ्नु। अब आर्थिक स्थिति व्यापारबाट लाभ छ, नयाँ सम्झौता राम्रो छ, साझेदारी सम्बन्धी र आम्दानीका स्रोतहरू राम्रा छन्। व्यापारको क्षेत्रमा सहयोग र रोकिएका कर्महरू अगाडि बढ्नेछन्। खर्च चाहिँ स्वास्थ्यमा, यात्रामा र घरसाई काममा र सवारी साधनमा गर्नुपर्ने योगहरू छ। प्रेम जीवनको लागि प्रेम सम्बन्धमा सकारात्मक समय, आत्मविश्वास बढेर गलतफहमीहरू हटेर प्रेम प्रस्तावमा सफल हुन सक्ने र अभावितहरूका लागि नयाँ सम्बन्धको योग र विकासको योग छ। जीवनसाथीबाट पूर्ण रूपमा सहयोग र वैचारिक मतभेदहरू अलिकति मनमुटावको स्थिति देखिन्छ अनि संयुक्त योजना सफल हुनेछन्। पारिवारिक शान्ति खुसीको योग छ। परिवारमा मेलमिलाप बढ्नेछ, आफन्तजनहरूको सम्बन्ध बलियो हुनेछ, दाजुभाइ दिदीबहिनीबाटको सहयोग। सप्ताहमा तपाईँको परिवार खुसीहरू अत्यन्त मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। र यसै गरी तपाईँको विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि अत्यन्त सफलतामा ध्यान दिनुपर्ने, पढाइमा ध्यान दिनुपर्ने, अलिकति कमजोरी योगहरू, मेहनत अलिकति गर्नुपर्ने र प्रतियोगिता परीक्षाको लागि मेहनत अत्यन्त सङ्घर्ष गर्नुपर्ने योगहरू देखिएको छ। सन्तानको पक्षबाट तपाईँको प्रगति मिल्ने र खुसीका योगहरू छन्। अलिकति उहाँहरूको शिक्षालाई चाहिँ प्राथमिकता दिनुपर्नेछ। विदेश यात्रामा छोटो लामो दूरीको यात्रा, विदेशसँग सम्बन्धित योजनाहरू अगाडि बढ्ने र धार्मिक योजनाको सम्भावना देखिएको छ। स्वास्थ्यको हिसाबले विशेष गरी मङ्गलबार बुधबार सावधानी अपनाउनुहोला। अलिकति चोटपटक भय, पेटसँग सम्बन्धित थकान, मानसिक तनाव, रक्तचाप यसमा अलि बलि छ। सन्तुलन आहार प्राप्त गर्नुहोला र विशेष सावधानी अपनाउनुहोला। व्यापारको क्षेत्र अब तपाईँको लागि अर्को के छ भन्दा सफलतामा व्यापारमा, नोकरीमा, सामाजिक प्रतिष्ठामा, आर्थिक योजनामा, साझेदारीमा विशेष सफलता प्राप्ति हुनेछ। अब तपाईँले के गर्ने भन्दाखेरि प्रतिदिन भगवान शिवलाई जल अर्पण गर्ने, अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, अभिभावक र गुरुको सम्मान गर्ने र योजना रूपमा चाहिँ खर्च नगर्नुहोला। नयाँ अवसर आत्मविश्वासको साथ स्वीकार गर्नुहोला। नियमित अध्ययन र आत्मा अनुशासनका लागि कायम गर्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम हुन्छ। अब के नगर्ने भन्दा तपाईँले चाहिँ जति पनि उहाँहरू हुनुहुन्छ यो सिंह राशिका व्यक्तिले मङ्गलबार बुधबारमा ठुलो लगानी नगर्नुहोला, आवेगमा नआउनुहोला, आवेगमा आएर निर्णय नलिनुहोला, सवारी साधन चलाउँदा ध्यान दिनुहोला, होइन, धनका वा महत्त्वपूर्ण कागजहरूमा विशेष ध्यान दिनुहोला। अनि अरूसँगको आवश्यकता वाद विवाद, कानुनी वाद विवादहरू, लडाइँ झगडा, मुद्दा मामिला यी कोर्ट कचहरीमा नपर्नुहोला। शुभ रङमा चाहिँ तपाईँको सुनौलो रङ, केसरी रङ, हल्का रातो रङ रहेको छ। शुभ अङ्कमा 1 र 5 रहेको छ। आइतबार बिहिबार तपाईँको लागि धेरै राम्रो छ। शुभ दिशा पूर्व दिशा धेरै राम्रो छ। अब लटरी नम्बरमा तपाईँको 1, 5, 15, 21, 35 र 45, 5, 11, 23 र 31 र 41 र 49 रहेको छ। अब समग्रमा सिंह राशिका व्यक्तिलाई यो साता सम्बन्धमा बलियो, प्रतिष्ठा बढ्ने, आर्थिक उन्नति प्रगतिका योगहरू, शुभ सङ्केतहरू र दाम्पत्य जीवन, व्यापारमा, सामाजिक क्षेत्रमा विशेष गरेर लाभहरू र सुरक्षाकर्मीका लागि विशेष सावधानी अपनाउनु पर्ने, त्यसले भाग्य बलियो हुने, करियरमा उन्नति प्रगति, व्यापार व्यवसाय क्षेत्रहरू नाफा आम्दानी अत्यन्त उत्तम देखिएका छन्। र दैनिक रूपमा भगवान शिवलाई नै जल अर्पण गरेर तपाईँहरू शिव मन्त्र जप गरेर ओम नमः शिवाय ओम नमः शिवाय जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै नै राम्रो विशेष गरेर यो हप्तामा देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँहरू हामीलाई कुन देशबाट कुन ठाउँबाट यसरी भिडियो हेरेर साथ दिनुभएको छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म फलो नगरेको भए फलो गरिदिन म विनम्रता अनुरोध गर्छु। पूजनीय गुरु माता पिता बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म फेरि अर्को राशिफल लिएर हजुरहरूको माझमा उपस्थित। 2083 साल असार महिनाको 27 गतेसम्मको अवधिभित्रमा कन्या राशिका व्यक्तिहरूलाई राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, स्वास्थ्य, परिवार, दाजुभाइ दिदीबहिनी, प्रेम जीवन, वैवाहिक जीवन, देश विदेश लिएर समग्रमा कुन क्षेत्रमा कस्तो रहेको छ यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको बीचमा लिएर उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारे, पितृको कार्यहरू, अन्य कुनै पनि जस्तोसुकै समस्याका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिहरूलाई यो 27 गतेभित्रको अवधिभित्रमा आर्थिक उन्नति प्रगति र व्यापारका क्षेत्रमा प्रगतिको अवसरहरू प्राप्ति भई पारिवारिक जीवनमा सुख र समृद्धि, पूजा पाठ, हवन, शुभ कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा आदि शुभ कार्यको विशेष केही अगाडि बढ्न सक्नुहुन्छ। साताको प्रारम्भ तपाईँको बोली, व्यवहार र कार्यक्षमताको प्रभाव बढ्नेछ भने व्यापारका क्षेत्रमा तथा पेसामा राम्रो अवसरहरूको प्राप्ति हुनेछ भने साथीभाइ शुभचिन्तकको साथ सहयोगले रोकिएका कामहरू पनि सम्पन्न हुनेछन्। यद्यपि बिहिबार शुक्रबार स्वास्थ्यमा, कर्मक्षेत्रमा, कार्यक्षेत्रमा केही उतार चढावको स्थितिहरू तपाईलाई प्राप्त हुन सक्ने भएका कारणले विवेकतापूर्ण निर्णयहरू गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। साथमा तपाईको यो ग्रह गोचरको अवस्थाहरू र दृष्टिहरू हेर्दा यो हप्ताभरि कन्या राशिका व्यक्तिलाई चन्द्रमा षष्ठम, शत्रु सप्तम भाव, अष्टम भाव, नवम भाव, भाग्य भावमा यसरी ग्रहको गोचर रहेको छ। यसले गर्दाखेरि तपाईको यसले अलिकति प्रभावितहरू, जीवनमा केही परिवर्तनशीलहरू अनन्त तपाईको पूर्ण भाग्यको साथ प्राप्त हुन सक्ने सम्भावना लगभग लगभग 100मा 100% छ। मङ्गलबार र आइतबारदेखि मङ्गलबारसम्मको समयमा तपाईको लागि निकै सकारात्मक शुभ योगहरू कन्या राशिलाई छन्। बोलीको प्रभाव बढ्नेछ, वाणीद्वारा बोलेर खान सकिन्छ, अरूलाई प्रभावित पार्न सक्ने देखिन्छ। आर्थिक लाभ, उन्नति, प्रगति, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, साथीभाइको साथ सहयोग र कठिन परिस्थितिबाट पनि सफलता र नयाँ सम्झौताको सम्भावनाका योगहरू र आत्मविश्वास बढेर सामाजिक प्रतिष्ठामा अगाडि बढ्न सक्ने योगहरू एकदमै राम्रो तपाईको जीवनमा देखिएको छ, जसले तपाईलाई ठुलो खुसी, ठुलो एउटा सामाजिक क्षेत्रमा सम्मान प्रदान गर्नेछ। बुधबार चाहिँ तपाईका महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्नेछन्। अध्ययन, अनुसन्धान, प्रगति, प्रेम सम्बन्ध अझ बलियो बन्नेछ। कन्या राशिका व्यक्तिहरूलाई छोटो लामो दूरीको यात्रा, विशेष गरेर पिकनिक, पार्टी, भोज भतेर, आफन्त साथीभाइसँगको सम्बन्धमा बुधबारमा देखिन्छ। बिहिबार शुक्रबारमा तपाईँ अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छन्, किनकि यो साता तुलनात्मक रूपमा कमजोर देखिन्छ। स्वास्थ्यमा सामान्यता आउन सक्ने देखिन्छ। कार्यक्षेत्रमा खर्च बढ्न सक्ने अवरोधहरू छन्। योजना अलिक ढिलो हुन सक्ने शुक्रबार जुन बिहिबार छ। अनि आम्दानीहरू अपेक्षा कम हुन सक्छन्। गोपनीयतामा ध्यान दिनुहोला, सार्वजनिक नगर्नुहोला, कुनै पनि कुरालाई सेयर नगर्नुहोला र अधिकारी प्रतिष्ठाको रक्षा गरेर अगाडि बढ्नुपर्छ। शनिबारको दिनमा तपाईँको भाग्य उदय हुनेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन्, आम्दानीका स्रोतहरू बढ्नेछन्। धार्मिक तथा सामाजिक कार्यमा सफलता प्राप्ति र पारिवारिक जीवनको खुसी वातावरणको योगहरू, नयाँ अवसरको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् भने यो साता जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, अब सूर्यले तपाईलाई चाहिँ जुन सरकारी क्षेत्रमा रहनुभएको छ, सरकारी कामहरू गर्दै हुनुहुन्छ, उहाँहरूलाई एकदमै राम्रो परिणाम प्रदान गरेको देखिन्छ। मनमा ऊर्जा, शक्ति र हरेक निर्णयलाई चाहिँ अलिकति लिँदाखेरि विचार गर्नुपर्ने चन्द्रमाबाट देखिएको छ यो हप्ता। मङ्गल ग्रहले तपाईलाई आफ्नो विभिन्न क्षेत्रमा सफलता, उन्नति, प्रतिस्पर्धामा विजयहरू प्रदान, विजय प्राप्ति गराउनेछन्। बुध ग्रहले तपाईलाई यति बेला यो हप्तामा, यो 27 गतेभित्रमा राजनीति, कूटनीतिक, व्यापार, शिक्षा, लेखन, ब्याङ्किङ जस्ता कार्यहरूमा सफलता प्रदान गर्नेछन्। देवगुरु बृहस्पतिले कुनै पनि विद्यार्थी हुनुहुन्छ भने धर्म, ज्ञान, पूजापाठ, ग्रह, गुरुको साथ सहयोगहरू आदि क्षेत्रमा सफलताको योग छ। शुक्र ग्रहले तपाईलाई प्रेम, अब इलेक्ट्रिक चिजहरू, घर घडेरी, जग्गा जमिन सुविधा प्रदान गरेको देखिन्छ। शनि ग्रहले तपाईलाई अलिकति सङ्घर्ष, मेहनत गर्नुपर्ने, मेहनतलाई जारी राख्नुपर्ने, कर्म गर्नुपर्ने अत्याधिक देखिएको छ। राहु ग्रहले यो हप्ताभरि तपाईलाई चाहिँ विदेशमा बसेर कर्म गर्नेहरू, विदेशमा रहनुहुनेहरूका लागि राम्रो अवसर प्रदान गरेको र विदेशी व्यापारमा मिलेर काम गर्ने योगहरू देखिएको छ। अब राहु ग्रहले अलिकति आत्म अनुशासन बढाउने र तपाईलाई डिपली प्रेममा या एउटा कुनै धार्मिक स्थलमा लाने योगहरू देखिएका छन्। अब नोकरीका क्षेत्रमा तपाईहरूलाई अत्यन्त सकारात्मक योगहरू देखियो। नयाँ जिम्मेवारी, वरिष्ठ अधिकारी, प्रशंसा, पदोन्नतिको सम्भावना, प्रशासनिक तथा व्यापारका क्षेत्रमा सफलता प्राप्ति र बेरोजगारीहरूले अवसर प्राप्ति गर्न सक्ने, नयाँ नयाँ बाटोमा अगाडि बढ्न सक्ने योग छन्। व्यापारको क्षेत्रमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, राम्रो प्रगतिको सङ्केत देखिएको छ। विशेष लाभ हुनेछ क्षेत्रमा तपाईँको लागि। विशेष विशेष क्षेत्रहरूमा जस्तै शिक्षामा भयो, लेखा पढिङ भयो, ब्याङ्किङ क्षेत्र भयो, सूचना प्रविधि भयो, स्वास्थ्य सेवा भयो, कृषि क्षेत्र भयो, अनलाइन व्यापार भयो, प्राश्रम सेवा र राजनीतिक क्षेत्रहरू अत्यन्त शुभ छन्। बिहिबारदेखि शुक्रबारमा ठुलो आर्थिक निर्णयमा चाहिँ अलिक धैर्य गर्नुहोला है। अब आर्थिक अवसरहरू त तपाईँको धेरै नै बलियो छ र व्यापारमा लाभ, आय स्रोतहरू, नयाँ सम्झौता, अतिरिक्त आम्दानी, पुरानो रकमहरू समेत फिर्ता हुने, साथीभाइको साथ सहयोगले कृपा तपाईँलाई प्रदान गरेको देखिन्छ। खर्च चाहिँ तपाईँको स्वास्थ्यमा खर्च, यात्रामा खर्च, घरसाई आवश्यकता र व्यवसायमा विस्तार गर्दा अलिकति खर्च हुने योग छ। त्यसका कारणले पुनः विचार गरेर गर्नुहोला। अब प्रेम जीवनमा रहनुहुनेहरूका लागि प्रेम सम्बन्धमा अत्यन्त शुभ छ, सम्बन्धमा विश्वास बढ्नेछ, प्रेम सफल एकदमै हुन सक्नुहुन्छ। अभावितका लागि नयाँ सम्बन्धको सम्भावनाको ढोका खोलिएको छ र भावनात्मक रूपमा निकटता बढेर जानेछ। जीवनसाथीसँगको सम्बन्ध राम्रो छ, समझदारी छ, संयुक्त योजनाहरू सफल हुनेछन् भने पारिवारिक सुख शान्ति कायम रहन्छ र सानो यात्राको सम्भावनाको योगहरू देखिन्छ। व्यापारिक क्षेत्रमा तपाईको लागि मेलमिलाप, आफन्तजनहरूको साथ सहयोगहरू, शुभ कार्यको सम्भावनाहरू, ज्येष्ठ सदस्यको आशीर्वाद प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अब विद्यार्थीहरूका लागि यो हप्ताभरि तपाईँ जति पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, यो साता अनुकूल देखिएको छ। कन्या राशिलाई अध्ययन एकाग्रता बढ्नेछ, परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ, अनुशासन अनुसन्धान क्षेत्रहरूमा शिक्षामा प्रगति हुनेछ, शैक्षिक क्षेत्र अवसरहरूको प्राप्ति हुनेछ भने सन्तान प्रगतिमा खुसी मिल्नेछ र उनीहरूको अध्ययनमा राम्रो देखिएको छ। विदेश यात्रा, अध्ययनमा, रोजगारीका क्षेत्रमा विदेशसँग सम्बन्धित प्रतिक्रियाहरू अगाडि बढ्नेछन् र छोटो दूरीको व्यावसायिक यात्राहरू तपाईँको लाभदायक बनेका छन्। अब अर्को कुरामा चाहिँ तपाईँको एउटा कुरा के छ भन्दा यो 27 गतेभित्रमा जो स्वास्थ्यको विषय हेर्ने भने तपाईँको सामान्यत रूपबाट अलिकति असर गरेको देखिन्छ। बिहिबार शुक्रबार अलिकति ख्याल गर्नुपर्छ, जसले पेटमा बोसो, ग्यास्ट्रिक, पाचनक्रिया, अलिकति थकान, आलस्य, एलर्जी, बिना कारणको मानसिक तनावको स्थितिहरू र निद्राको कमी, बिना कारण तपाईँको मन खेल्ने। अब सफलताको क्षेत्रमा तपाईँले व्यापारमा, नोकरीमा, शिक्षामा, आर्थिक योजना र सामाजिक प्रतिष्ठामा र नयाँ लगानीमा सफलता प्राप्ति गर्नुहुनेछ। अब यस राशिका व्यक्तिहरूले के गर्ने त भन्दा दैनिक रूपमा भगवान श्री गणेशको पूजा गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, ओम गणपति नमः मन्त्रको जप गर्ने र हरियो वस्त्र वा हरियो रङको प्रयोगहरू गर्दा शुभ हुन्छ र गोपनीयतामा ध्यान दिनुहोला, सुरक्षित राख्नुहोला होइन। नयाँ अवसरलाई चाहिँ समयमै तपाईँ उपयोग गरेर अगाडि बढ्नुहोस् र नियमित अध्ययन र आत्म अनुशासनलाई कायम राखेर तपाईँ अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। अब के नगर्ने भन्दाखेरि तपाईँले ख्याल गर्नु पर्यो, बिहिबार र शुक्रबार ठुलो लगानी नगर्नुहोस्, कुनै पनि कुरालाई गोप्य राख्नुहोस्, सबैलाई सेयर नगर्नुहोस्। स्वास्थ्यको विषयमा तपाईँले चाहिँ एकदमै केयर गर्नु पर्यो, हतारमा निर्णय नगर्नुहोला, अनावश्यक वाद विवादमा नफस्नुहोला र कुनै पनि कानुनी विषय लडाइँ झगडामा नरहनुहोला। शुभ रङमा हरियो, हल्का खैरो, शुभ अङ्क 5 8, शुभ बारमा चाहिँ तपाईँको अत्यन्त राम्रो बार भनेको यो हप्ताका लागि बुधबार शुक्रबार, शुभ दिशा उत्तरी दिशा राम्रो छ। लटरी नम्बरमा तपाईँको 5 8 18 25 38 48, 8 5 8 15, 23 35 र 41 49 नम्बर रहेका छन्। राधे राधे, जय शम्भु, हरिहर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यो हप्ता लगभग लगभग कन्या राशिका व्यक्तिहरूलाई सबैभन्दा राशिमा सर्वश्रेष्ठ राशि रहेको छ। सबैले यो भिडियोलाई श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तुला राशि असार 27 गतेसम्मको अवधिभित्रमा लिएर उपस्थित भएको छु। यो तुला राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको लागि रोग, ऋण, शत्रु, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रहरूदेखि लिएर विभिन्न क्षेत्रको गहिरो रिसर्चका साथमा म यो भविष्यवाणी लिएर आएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। तुला राशिका व्यक्तिहरूलाई 27 गते असारसम्ममा तपाईँको वैदिक विकास, आर्थिक उन्नति, व्यापारमा सफलता, परिवारमा सुख र केही पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, तीर्थ यात्रा या कुनै देवालय मठ मन्दिर, करियरमा प्रगति। यो साताको पञ्चम भावमा चन्द्रमाको गोचरले सृजनात्मक क्षमता, शिक्षा र सन्तान र तथा वैदिक कार्यमा सफलता प्रदान गर्ने देखिन्छ। सप्ताहको मध्यमा कार्यक्षेत्र, कर्मक्षेत्र र व्यापारमा आर्थिक पक्षमा उल्लेखनीय सुधार गर्नुपर्ने योगहरू छन्। सप्ताहतिर स्वास्थ्य अरूमाथिको अत्याधिक निर्भरता केही चुनौती बन्न सक्ने भएका कारणले सजग रहनुपर्ने आवश्यकता विशेष गरेर देखिएको छ। यो साता चन्द्रमाले तपाईँको विद्या भावमा, षष्ठम शत्रु भावमा अनि सप्तम सम्बन्ध भावमा र अष्टम परिवर्तन भावमा गोचर गर्नेछन्। विशेष गरेर जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको सुरुवातमा ज्ञान, सृजनात्मकशील, मध्यभावमा कर्मफल, अत्यन्ततिर तपाईँको समाधानीको सङ्केतहरू देखिएको छ। आइतबार पञ्चम भावमा चन्द्रमाको गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछन्। वैदिक क्षमता बढ्नेछ, सृजनात्मक कार्यको प्रशंसा बढ्नेछ, विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्ने देखिन्छ। विद्यार्थीहरूले शुभ फलको प्राप्ति गर्न सक्छन्। सन्तान पक्षबाट सुख समाचार र प्रेम सम्बन्धमा विश्वास बढ्ने र आर्थिक उन्नति, प्रगति, शुभ सङ्केतका योगहरू र नयाँ योजनाहरू तपाईँका अगाडि बढ्नेछन् आइतबारको समयमा। सोमबारको र बुधबार, सोमबारदेखि बुधबारसम्मको अवधिभित्रमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, मेहनत, कर्म र आफ्नो कार्यले सफलता प्राप्ति गर्न सक्ने, प्रतिस्पर्धामा विजय, रोकेको कामहरू सम्पन्न हुने, व्यापारमा लाभ, नोकरीमा प्रशंसा, विरोधीहरूमाथि कमजोर रहन सक्ने, स्वास्थ्यमा सुधार र कर्मक्षेत्र कार्यक्षेत्रमा सम्मान बढ्ने योगहरू विशेष गरेर देखिएका छन्।
बिहिबार शुक्रबार तपाईको सम्बन्ध समझदारीका लागि अनुकूल समयको योग छ। जीवनसाथीबाट समझदारी बढ्नेछ। साझेदारीमा, व्यापारमा, व्यवसायबाट लाभ मिल्नेछ। सामाजिक सम्बन्ध विस्तार र नयाँ ग्राहक व्यावसायिक सहकार्यको अवसरहरू प्राप्ति भएर परिवारमा मेलमिलापको योगहरू अगाडि बढेको देखिन्छ। यस दिन विशेष सावधानी अपनाउनुपर्छ, उचित हुनेछ। स्वास्थ्यमा कमजोरी आउन नदिनुहोला। थकान, मानसिक तनाव बढ्न सक्ने र अरूको भर पर्दा काममा ढिलो हुन सक्ने, खर्च बढ्न सक्ने, विश्राम र सन्तुलन खानपिनमा आवश्यकता देखिएको छ। अब यो हप्ताभरि कन्या तुला राशिका व्यक्तिलाई ग्रहको फलको बारेमा आत्मविश्वास, प्रतिनिधि, प्रतिष्ठा, सरकारी कार्यबाट साथ सहयोगहरू सूर्य ग्रहले प्रदान गर्नेछन्। चन्द्र ग्रहले यो हप्तामा तपाईको एउटा सन्तुलन, सकारात्मक सोच, सृजनात्मक सोच, परिवारमा खुसी, परिवारमा सुख, सकारात्मक प्रभावहरू र केही सन्देशशील प्रभावित हुन सक्ने देखिन्छ। मङ्गल ग्रहले तपाईलाई साहस, आँट र प्रतिस्पर्धा क्षमता, कार्य सम्बन्धका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापारका क्षेत्रमा, शिक्षामा, लेखनमा, वैदिक कार्यमा उल्लेखनीय तपाईलाई सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। ज्ञान, धर्म र सनातन उच्च शिक्षामा शुभ फलको योगहरू देखिएको छ। राशि स्वामी शुक्रको प्रभावले प्रेम, दाम्पत्य, सौन्दर्यकला, आर्थिक सुविधामा वृद्धि हुनेछ भने अलिकति तपाईको शनि ग्रहले तपाईलाई यति बेला अलिकति धैर्य राख्नुहोला, सफलता ढिलो भए पनि प्राप्ति हुन्छ। राहु ग्रहले नयाँ प्रविधि, नयाँ सम्बन्धहरू, नयाँ अनलाइन, अफलाइन, डिजिटल, जुवा तास आदि यस्तै स्टक मार्केटहरूबाट लाभको अवसरहरू प्रदान गरेको देखिन्छ भने केतुले तपाईलाई धार्मिक र तीर्थ र यसै गरी आध्यात्मिकमा रुचि बढाउने योगहरू छन्। अब समग्रमा तुला राशिका व्यक्तिहरूलाई नोकरी, व्यापार सकारात्मक योग छ। नयाँ जिम्मेवारी, वरिष्ठ अधिकारी, प्रशंसा, पदोन्नति र प्रशासनिक क्षेत्र तथा व्यवस्थापन क्षेत्रमा सफलता र बेरोजगारीहरूले नयाँ अवसरहरूको प्राप्ति गर्न सक्ने योगहरू छ। अब यसै गरी तपाईको व्यापार गर्दै हुनुहुन्छ व्यवसायिकहरूका लागि व्यापारमा राम्रो प्रगति, लाभ र विशेषण कृषि, पशुपालन, खाद्यान्न, कपडा, सौन्दर्य सामग्री, अनलाइन व्यापारहरूमा, डिजिटल मार्केटहरूमा अनि साझेदारी व्यापार व्यवसायहरू लगानी अनुसारको राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेको छ। आर्थिक अवस्थामा सन्तोषजनक नै रहनेछ। आर्थिक व्यापारका क्षेत्रबाट, कृषि पशुजन्यबाट, नयाँ सम्झौताबाट र अतिरिक्त आम्दानीहरू बचतमा वृद्धि हुन सक्ने सङ्केत छन्। स्वास्थ्यको हिसाबले र यात्राको हिसाबले पारिवारिक जीवनमा घरसाई आवश्यकताका कारणले अलिकति खर्चिलो योग छ। अनि प्रेम जीवनमा चाहिँ तपाईको लगभग लगभग सकारात्मक योग छ। थोरै मनमुटावको स्थिति भए पनि विश्वास बढेर प्रेम प्रस्तावमा सफल हुन सक्ने र अभावितहरूका लागि विवाहको सम्बन्ध सम्भावना र भावनात्मक रूपमा निकटता बढ्नेछ। जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ। संयुक्त योजनाहरू सफल हुनेछन्। दाम्पत्य सम्बन्ध बलियो बन्नेछ। पारिवारिक शान्ति, खुसी कायम रहनेछ। पारिवारिक मेल मिलाप, सन्तानबाट सुख समाचार, आफन्तजनसँगको सम्बन्धमा सुधार, शुभ कार्यको सम्भावना छ। विद्यार्थीहरूका लागि यो साता उत्कृष्ट रहने, अध्ययनमा एकाग्रता बढ्ने, परीक्षा तथा प्रतियोगितामा सफलता प्राप्ति हुने, सृजनात्मक विषयहरू विशेष सफलता प्राप्ति र उच्च शिक्षामा सकारात्मक प्रगति हुन सक्ने योगहरू छन्। सन्तानको प्रगतिबाट खुसी मिल्नेछ भने उनीहरूको उपलब्धि पारिवारिक र परिवारको सम्मान बढ्नेछ भने विदेश यात्रा, विदेशमा बसेर काम कर्म गर्नेहरूका लागि विदेशसँग सम्बन्धित सकारात्मक सङ्केतहरू, उहाँहरूको कार्य सफल भई छोटो लामो दूरीको यात्राको योगहरू बनेको छ। अब स्वास्थ्यको विषयमा अधिकांश समय राम्रो छ, तर सप्ताहमा विशेष ध्यान दिनुपर्नेछ। थकान, पेटसँग सम्बन्धित निद्राको कमी, मानसिक तनाव, खानपिनमा लापरवाही नगर्नुहोला। अनि अर्को कुरा चाहिँ तपाईको यो साता सफलताका क्षेत्रमा धेरै नै अब तपाईले व्यापारमा, नोकरीमा, शिक्षामा, कृषि, पशुपालन, यसै गरी सामाजिक प्रतिष्ठा, आर्थिक योजनाहरू योगहरू छ। र समग्रमा मैले तपाईलाई चाहिँ 2083 सालको असार महिनाको 27 गतेभित्रमा अब तपाईले के गर्ने भन्दा प्रतिदिन लक्ष्मीजीको पूजा गर्ने, भगवान विष्णुको साथमा पूजा गर्ने, ओम महालक्ष्मी भ्यो नमः, ओम शुक्राय नमः मन्त्रको जप गर्ने, सेतो हल्का गुलाबी वस्त्रहरूको प्रयोग गर्ने, योजना र टाइम टेबल बनाएर काम गर्ने, सन्तुलन खानपिन र पर्याप्त विश्राम लिने र नयाँ अवसरलाई चाहिँ समयमा अँगालेर अगाडि बढ्ने कामहरू गर्नुपर्छ। अब के नगर्ने भन्दाखेरि तपाईहरूले यो हप्तामा अरूमाथि अत्याधिक निर्भर, अरूमाथि विश्वास, अरूको भर पर्ने काम नगर्नुहोला। स्वास्थ्यको समस्या आउन सक्छ। भावनामा बगेर, अरूको कुरामा बगेर कुनै पनि निर्णयहरू नगर्नुहोला। अनावश्यक वाद विवादमा नरहनुहोला। गोपनीयता योजनाहरू कसैसँग सेयर नगर्नुहोला। शुभ रङमा तपाईको गुलाबी सेतो रङ रहेको छ। शुभ अङ्कमा 6 र 9 रहेको छ भने शुक्रबार र बुधबार तपाईको लागि र पश्चिम दिशा यो हप्ताका लागि राम्रो छ।
अब यो साता तपाईको लागि लटरी नम्बरमा 6, 9, 18, 27, 36, 45 अनि 9 नम्बर, 16 नम्बर, 24 नम्बर, 33 नम्बर, 42 नम्बर र 48 नम्बर शुभ रहेको देखिन्छ। अनि यसै गरी अब समग्रमा तपाईको लागि यो हप्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई लगभग लगभग यो सातामा सृजनात्मक आर्थिक लाभ समृद्धि गर्ने अवसरहरू, यो साता हरेक क्षेत्रबाट सफलता, अध्ययनमा, प्रेममा शुभ पक्ष र नोकरी, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा सफलता, कृषि, पशुपन जन्य व्यापार व्यवसाय आवश्यकहरू लाभहरू प्राप्ति र तपाईको विश्राम र नियन्त्रण गरेर ओम महालक्ष्मी नमः आराधना गर्दै, ओम महालक्ष्मी भ्यो नमः मन्त्र जप गर्दै, लक्ष्मी र शुक्रजीवको मन्त्र जप गर्दै यसरी अगाडि बढ्नुभयो भने यो साता तपाईको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। स्वागत छ 2083 साल असार 27 गतेसम्ममा वृश्चिक राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशिका व्यक्तिलाई यो साता प्रारम्भमा केही चुनौती, अप्ठ्यारो परिस्थितिहरू, वाद विवादहरू, अप्ठ्यारो परिस्थिति, मानसिक तनाव, थकान, आलस्य, अनेक प्रकारको कमजोरीको फिलहरू हुन सक्ने योगहरू देखिएको छ। यो साता तपाईको सुरुवात चतुर्भावमा चन्द्रमाको गोचर भएका कारणले पारिवारिक जिम्मेवारी र मानसिक तनाव तथा कार्यमा केही अवरोधहरू आउन सक्ने योगहरू देखिएका छन्। मङ्गलबारदेखि पञ्चम भाव, षष्ठम भाव, सप्तम भाव चन्द्रमाको शुभ प्रभावले शिक्षा र प्रतिस्पर्धाका क्षेत्रमा, नोकरीमा, व्यापारमा, व्यवसायमा, दाम्पत्य जीवन, अन्य क्षेत्रमा तपाईको शुभ अवसरहरू र आत्मविश्वास र आर्थिक अवस्थाहरू बलियो हुने सङ्केतहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँ यो हामीले वृश्चिक राशि लिँदै गर्दा 27 गतेभित्रको अवधिभित्रमा वृश्चिक राशिलाई रोग, ऋण, शत्रु, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, प्रेम, वैवाहिक, सन्तान पक्षमा के कस्तो रहन्छ त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही विशेष जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। अब यो जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई यो साता सुख भावमा, विद्या भावमा, शत्रु भावमा, सम्बन्ध भावमा चतुरेश, पञ्चमेश, षष्ठेश र सप्तमेश भई चन्द्रमाको यसरी गोचर हुनेछ। यो गोचरले तपाईको प्रारम्भमा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। कहीँ न कहीँ उपलब्धि प्राप्तिको योगहरू देखिएको छ। अनि अर्को कुरा चाहिँ तपाईको वृश्चिक राशिलाई आइतबार र सोमबार चतुर्भावको चन्द्रमाले केही संयमता आवश्यकता देखिन्छ। धैर्य अपनाउनु होला। अलि थकान, आलस्य, चिन्ता, भय, रोग, पारिवारिक जीवनमा सामान्यतः मतभेदको स्थिति देखिन्छ। घरशाही जिम्मेवारीहरू बढ्न सक्छन्। मानसिक तनाव, चिन्ता रहन सक्छ। कार्यमा ढिलाइ हुन सक्छ, अवरोध आउन सक्छन्। आमाको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने उचित हुन्छ। घर वा सवारी साधनसँग सम्बन्धित खर्च बढ्ने भएका कारणले यस अवधिमा हतारमा निर्णयहरू कहीँ पनि नगर्नुहोला, ठुलै समस्यामा पर्न सक्नुहुन्छ। मङ्गलबारबाट पञ्चम भावको चन्द्रमाले वृश्चिक राशिका व्यक्तिलाई स्थितिमा सुधार हुन्छ, जीवनमा सुधार हुन्छ, मनमा सुधार हुन्छ, अध्ययनमा रुचि बढ्छ, सृजनात्मक क्षमता, फुर्ती, स्पष्ट रूपमा प्रेम जीवनमा सकारात्मक योगहरू देखिन्छ। सन्तान पक्षबाट सुख, समृद्धि, शुभ समाचार, प्रेम सम्बन्धमा मधुरता बढ्नेछ भने मिठो भोजन तथा पारिवारिक जीवन भेटघाटको अवसरको प्राप्ति तपाईलाई हुनेछ। अर्को कुरा यहाँ समग्रमा हेर्ने हो भने बुध ग्रहले शुक्रबार होइन, तपाईको यो चन्द्रमाकै गोचरले बुधबार र बिहिबारको समयमा यो चन्द्रमाको गोचर षष्ठम स्थानमा रहनेछ। यसले उपलब्धि प्राप्ति र प्रतिस्पर्धामा विजय, नोकरीमा सफलता, सहकर्मीबाट साथ सहयोग, व्यापारमा लाभ, स्वास्थ्यमा सुधार, रोकिएको कामहरू बन्नु, कानुनी र तथा प्रशासनिक विषयहरूमा सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अनि अर्को कुरा के छ भन्दा यो शनिबार चाहिँ तपाईको यो जुन चन्द्रमा छन् ती सप्तम भावमा गोचर गर्नेछन्। त्यति बेलाको समयमा तपाईलाई अमृत समान शुभ फलको प्राप्ति जीवनसाथीबाट, साझेदारीबाट, व्यापारबाट, व्यवसायबाट, यात्राबाट, सामाजिक प्रतिष्ठाबाट, रमाइलो यात्राका साथसाथै सम्मान र प्रशंसा तपाईको जीवनमा खुसी प्राप्ति हुन सक्ने योगहरू अत्याधिक शुभ रहेको देखिन्छ, प्रशंसा प्राप्ति हुनेछ। अनि यसै गरी तपाईको ग्रहको र सूर्यको फलले हेर्ने भने नौ ग्रहले जति पनि वृश्चिक राशिको हुनुहुन्छ आत्मविश्वास, सामाजिक प्रतिष्ठा, सरकारी प्रशासनिक यस क्षेत्रबाट सकारात्मक फल देखिन्छन्। चन्द्रमा ग्रहले तपाईलाई सुरुमा मानसिक तनाव, अलिकति मन कमजोर, मनोबलमा कमजोरी फिलहरू त्यो गराउन सक्ने योगहरू छन् र त्यसपछिको पछि आत्मविश्वासको वृद्धि गराउनेछन्। मङ्गल ग्रहले तपाईलाई चाहिँ यो सास आँट, विजय, काम गर्ने शक्ति आदि बढाउनेछन्, तर रिसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुहोला। बुध ग्रहले तपाईलाई चाहिँ आर्थिक योजनामा वृद्धि गराउनेछन् भने देवगुरु बृहस्पतिले यदि पढ्दै हुनुहुन्छ भने तपाईको लागि उहाँहरूका लागि विशेष सफलता दिने देखिएको छ। ज्ञान, धर्म, गुरुको सहयोगहरू शिक्षा क्षेत्रमा राम्रो छ। शुक्र ग्रहले प्रेम, दाम्पत्य, आर्थिक पक्षमा सुधार हुनेछ। शनि ग्रहले तपाईको निरन्तर मेहनत, स्थायी सफलता प्रदान गर्नेछन्। राहु ग्रहले अनुसन्धान, विदेश तथा नयाँ व्यापारमा अवसर प्राप्ति गराउने देखिन्छन्। आध्यात्मिक साधना र आत्मविश्लेषणको रुचि राहु केतु ग्रहले बढाउनेछन्। अब नोकरीका क्षेत्रमा लगभग लगभग तपाईको जुनसुकै कर्म गरे पनि सफलता, नयाँ जिम्मेवारीहरू र सहकर्मीहरूबाट साथ सहयोग र वरिष्ठ अधिकारीबाट विश्वास जित्न सक्ने पदोन्नतिको सम्भावना र बेरोजगारीहरूले नोकरीहरू प्राप्त गर्न सक्ने योगहरू एकदमै राम्रो देखिएको छ। व्यापार गरिरहनु भएको छ भने व्यापारका क्षेत्रमा पनि तपाईको कृषि, निर्माण, औषधि तथा स्वास्थ्य सेवा, धातु मेसिनेरी, अनलाइन व्यापार र साझेदारीमा शुभ योगहरू देखिएका छन्। अब आर्थिक स्थिति त तपाईको व्यापारमा राम्रो छ। नयाँ सम्झौता, अतिरिक्त विभिन्न ठाउँबाट धनका स्रोतहरू, रोकेको रकमहरू फिर्ता हुने, सहकार्यबाट लाभ देखिएको छ। अब खर्च तपाईको केमा हुन्छ भन्दाखेरि घरेलु काममा, स्वास्थ्यमा, यात्रामा, सवारी साधनमा अलि बढी देखिएको छ, त्यसले ख्याल गर्नुहोला। प्रेम जीवनमा शुभ नै छ, विश्वास, आत्मविश्वास बढ्नेछ, प्रेम प्रस्तावहरू सफल हुन सक्ने देखिन्छन्, पुरानो मतभेदहरू अन्त हुनेछ, अभावितहरूका लागि नयाँ सम्बन्धको विकासको योगहरू बनेको देखिन्छ र वैवाहिक जीवनमा जीवनसाथीबाट पूर्ण सहयोगहरू, दाम्पत्य जीवनमा अझ सम्बन्ध बलियो हुनेछ, संयुक्त योजनाहरू सफल हुनेछन्, पारिवारिक सुख शान्ति कायम रहन सक्ने योगहरू विशेष गरेर देखिएको छ तपाईँको जीवनमा। अब यसै गरी अर्को कुरा चाहिँ तपाईँको पारिवारिक जीवनमा सामान्यतः मतभेद भए पनि मेलमिलाप, आफन्तसँगको सम्बन्ध सुधार र घरमा सुख कार्यको सम्भावनाहरू, परिवारसँग सम्बन्ध रमाइलो हुनेछ। विद्यार्थीहरूका लागि तपाईँको अनुकूल समय छ, अध्ययनमा रुचि बढ्नेछ, प्रतियोगिता परीक्षामा सफलता, अनुसन्धानका क्षेत्रमा शिक्षामा प्रगति, बौद्धिक क्षमता उजागर हुन सक्ने योगहरू देखिएका छन्। अब यहाँ चाहिँ के छ भन्दाखेरि सन्तानको पक्षबाट र शैक्षिक क्षेत्रबाट उपलब्धि र परिवारमा चाहिँ एउटा गौरवको समय, सुख शान्तिहरू, समृद्धिहरू बढ्नेछन्। अब विशेष गरेर यात्रामा चाहिँ तपाईँको धनसँग सम्बन्धित, अध्ययनसँग सम्बन्धित, व्यावसायिक क्षेत्रबाट तपाईँको यात्राको क्रमहरू अगाडि बढेर विदेशी कार्यहरूसँग सम्बन्धित र विदेशमा बसेर कर्म गर्नेहरूका लागि सकारात्मक योगहरू देखिन्छ। छोटो लामो दूरीको यात्रा चाहिँ तपाईँले यो हप्तामा गर्नुहुनेछ। स्वास्थ्यको विषयलाई चाहिँ तपाईँले यात्रा गर्दा या अन्य क्षेत्रमा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। पेटसँग सम्बन्धित मानसिक तनाव, थकान, रक्तचाप, नियमित रूपमा खानपिनको कुराहरू आउला, अलिकति समस्याहरू बढ्न सक्नेछ। अब सफलतामा चाहिँ तपाईँले नोकरीमा, व्यापारमा, प्रतिस्पर्धामा, शिक्षामा, सामाजिक जीवनहरू, सरकारी क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, साझेदारी कामहरूमा विशेष गरेर सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखिएको देखिन्छ। अब तपाईँले के गर्ने भन्दा प्रतिदिन हनुमानजीको पूजा गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, ओम क्राम क्रीम क्रोम सम भौमाय नमः मन्त्रको जप गर्ने, मङ्गलबारको दिनमा रातो मसुरो दालहरू दान गर्ने, समित बोली विवेकतापूर्ण निर्णय अपनाउनुपर्छ, नियमित रूपमा अध्ययन तथा योजना बनाएर काम गर्नुहोला, सन्तुलन खानपिन प्राप्त र विश्राम गर्नुभयो भने राम्रो हुन्छ। यो साता तपाईँको के नगर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि तपाईँले कसैको कुरालाई लिएर विश्वास गरेर भावनामा बगेर कुनै पनि निर्णय नगर्नु। अत्याधिक अरूमाथि विश्वास गर्नु, आफ्ना कुरा सेयर गर्नु यो घातक बन्छ। अनावश्यक वाद विवादमा पनि नरहनुहोला र कुनै कानुनी विवादमा पनि नरहनुहोला। स्वास्थ्यको खानपिनको ख्याल गर्नुहोला, हतारमा ठुलो लगानी नगर्नुहोला। शुभ रङमा रातो, मेरुन र शुभ अङ्कमा तपाईँको 9 र 3, मङ्गलबार आइतबार विशेष शुभ रहेको छ र दक्षिण दिशा राम्रो छ। अब लटरी नम्बरमा तपाईँको लागि 3, 9, 18, 27, 39, 48, 9, 13, 24 र 33 र 42, 49 नम्बर तपाईँको विशेष शुभ रहेको छ। समग्रमा हेर्दा वृश्चिक राशिलाई यो सप्ताह चुनौतीपछि सफलतामा भाग्य परिवर्तन हुने योगहरू छन्। सुरुमा केही तनावको स्थिति रहेको छ, त्यसकारणले भगवान शिवको जल अभिषेक, रुद्र अभिषेक र धैर्य र अलिकति अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे। ओम के छु विशेष गरेर धनुराशि, धनुराशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यो असार 27 गतेसम्ममा तपाईँको लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाहरू देश विदेशमा विभिन्न क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहेको छ र के गर्ने के नगर्ने, सफलता असफलता, भाग्य दुर्भाग्यको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर सुरु गर्न चाहन्छु। धनुराशिका व्यक्तिहरूलाई 2083 साल असार 27 गतेभित्रको अवधिभित्रमा सास, आँट, बल, पराक्रम र व्यापारमा विस्तार, नयाँ योजना, आर्थिक उन्नति, नयाँ अवसरको साथ तपाईलाई विशेष गरेर प्राप्ति भई भाग्य सुतेको भाग्य जाग्ने र विभिन्न क्षेत्रमा तपाईलाई सुफलको प्राप्ति भई खुसी प्राप्ति र यात्राको योगहरू र देश विदेशको भ्रमण गर्ने सौभाग्य प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यो साता तपाईको चन्द्रमा तृतीय भावमा आत्मविश्वास, निर्णय क्षमता र नयाँ योजना कार्यशक्ति प्रदान गरेर मङ्गलबार बुधबार पारिवारिक भविष्य, स्वास्थ्य, मानसिक तनावका कारणले केही चुनौती भए तापनि सप्ताहको अन्तमा तपाईका सम्पूर्ण रोकिएका कार्यहरू सफल भई, उन्नति भई, प्रगति भई नयाँ अवसरहरू प्राप्ति हुन सक्ने आर्थिक बलमा अवस्थामा तपाईको शुभ सङ्केतका योगहरू देखिएका छन्। यो हप्ताभरि चन्द्रमाले तृतीय भाव, चतुर्भाव, सुख भाव र पञ्चम षष्ठम भावमा विशेष गरेर तपाईको गोचर गर्नुहुनेछ। जस गोचरले प्रारम्भमा सास, आँट, बल, पराक्रम र मध्य भावमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् भने आइतबार सोमबारमा जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ अत्यन्त ऊर्जावानको ग्रहको योगहरू छ। यही आइतबार र सोमबारमा यात्राको योग पनि देखिन्छ। सास, आँट, बल, पराक्रम, नयाँ काम सुरु गर्ने अवसरहरू, व्यापार व्यवसाय, साथीभाइ दिदीबहिनीको सहयोगहरू, नयाँ सिप सिक्ने अवसरहरू, नोकरी, सकारात्मक परिवर्तन, छोटो लामो दूरीको यात्रा लाभदायक योगहरू देखिन्छ। मङ्गलबार बुधबार चतुर्भावमा तपाईँको समाधानी अपनाउनुपर्छ, उचित हुन्छ। र पारिवारिक सामान्यतः समझदारी मा चाहिँ अलिकति असमझदारी बढ्न सक्ने मङ्गलबार बुधबारको योगमा छ र मानसिक तनाव बढ्छ र आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अध्ययनमा कमी, पढाइमा मन नलाग्ने समस्या, बाधाहरू, एकाग्रतामा कमी, स्वास्थ्यमा कमजोरी, अरूको भरपर्दा, कामहरू ढिलो हुने, बिग्रने, लथालिङ्गै हुने त्यस्तो स्थितिको योगहरू बन्यो। यसले गर्दाखेरि कहीँ न कहीँ अप्रिय समाचार, दुःखद समाचार सुन्नुपर्ने योगहरू छ। बिहिबार शुक्रबार पञ्चम भावको चन्द्रमाले तपाईँलाई फेरि अनुकूल अध्ययनमा प्रगति, शिक्षा दीक्षाका क्षेत्र, प्रेम वैवाहिक सम्बन्ध राम्रो सुधारको योगहरू र सुखद समाचार र सृजनात्मक क्षमता तपाईँको कार्यहरू बढेर तपाईँको नयाँ परियोजनाद्वारा, योजनाद्वारा अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। शनिबार षष्ठम स्थानमा चन्द्रमाको गोचर छ। शत्रुमाथि विजय प्राप्ति, कानुनी विषयहरू, मुद्दा मामिलामा विजय, रोकेका कामहरू पुरा हुने, व्यापारमा लाभ, नयाँ आम्दानीको स्रोतहरू खुल्ने, स्वास्थ्य सुधारहरू र जीवनशैली सकारात्मक योगहरू देखिएका छन्। यसै गरी ग्रहको स्थितिमा चाहिँ मैले हेर्दै गर्दा तपाईलाई चाहिँ प्रतिनिधि क्षमता, आत्मविश्वास, सामाजिक प्रतिष्ठा, सरकारी प्रशासनिक कार्य सकारात्मक शुभ सङ्केतका योगहरू छन्। सुरुमा मनोबल उच्च रहनेछ, मध्यभाग भावनात्मक रूप उतार चढावहरू आउन सक्ने, अन्ततिर तपाईँको आत्मविश्वास ऊर्जाको योगहरू छ। सास, आँट, बल, पराक्रम र निर्णय शक्ति मङ्गल ग्रहले तपाईँलाई रहेका छन्। हतारमा निर्णय नगरिदिनु होला। बुध ग्रहले तपाईँलाई चाहिँ अब के सिक्नुहुन्छ, सिप कला, डिजाइनिङ, IT, arts, तपाईँको व्यापार व्यवसायका क्षेत्रहरू सिक्ने क्षेत्रतिर राम्रो प्रदान गरेको देखिन्छ। गुरु ग्रहले तपाईँलाई देवगुरु बृहस्पतिले भाग्य, ज्ञान, धर्म, शिक्षा, गुरुजनहरूको सहयोगहरू, समाजसेवा, विदेशी धर्मशास्त्रहरू, प्रेम, अब शुक्र ग्रहले प्रेम, दाम्पत्य, आर्थिक सकारात्मक सुधारहरू, शनि ग्रहले निरन्तर परिश्रमको उचित फल प्रदान गर्ने, धैर्यता कायम राखेर अगाडि बढ्नुहोला होइन। राहु ग्रहले विदेशसँग सम्बन्धित अनलाइन व्यापारमा खुसी, आध्यात्मिक साधना योगहरू एकदमै राम्रो छ। अब नोकरी गर्नेहरूका लागि यो बेलामा चाहिँ जति पनि हुनुहुन्छ धनुराशिका व्यक्तिलाई नयाँ जिम्मेवारी, नयाँ सिप, नयाँ तालिम, वरिष्ठ अधिकारी प्रशंसा, पदोन्नतिको सम्भावना, बेरोजगारीहरूले नोकरी पाउने योगहरू देखेका छन्। व्यापारको क्षेत्रमा विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ, विशेष लाभ प्राप्ति हुन्छ। शिक्षामा तालिम तथा पर्यटन, भिजन, कृषि, आयात निर्माण, अनलाइन व्यापार व्यवसाय, सञ्चार तथा मिडिया, पुस्तक तथा प्रकाशन, नयाँ लगानी सप्ताहको आधा उत्तरधारमा गर्नुपर्ने उपयुक्त हुनेछ। र यसले तपाईँको 2083 साल असार 27 गतेसम्ममा आर्थिक पक्षमा क्रम बलियो छ र व्यापारमा लाभ छ। नयाँ सम्झौता, अतिरिक्त आम्दानी, नयाँ ग्राहकहरू, पुरानो रोकिएको रकमहरू फिर्ता हुन सक्ने सम्भावना छ र खर्च हुने क्षेत्रहरू परिवार, स्वास्थ्य, यात्रा र शिक्षा र सप्ताहमा बचत गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने 2083 साल यो असार 27 गतेभित्रमा तपाईको लागि प्रेम सम्बन्धमा सुखद रहनेछ। प्रेम प्रेमिकाबाट साथ सहयोगहरू र सम्बन्धमा विश्वास बढ्नेछ भने नयाँ सम्बन्धमा सुरु हुन सक्ने योगहरू, अभावितका लागि विवाहको प्रस्तावहरू आउन सक्ने योगहरू देखिएका छन्। र पारिवारिक जीवन जीवनसाथीप्रति राम्रो समझदारी र पारिवारिक जीवनमा सुख कायम राख्न सक्ने संयुक्त योजना सफल हुन सक्ने योगहरू र सप्ताहमा परिवारसँग रमाइलो अवसरहरू तपाईको एउटा सम्बन्धको योगहरू छ। पारिवारिक जीवनमा चाहिँ सुरुवातमा तपाईको के छ भन्दाखेरि परिवारबाट साथ सहयोग, मध्यभागमा अलिकति मतभेद परिवारमा हुन्छ, अन्त्यतिर मेलमिलाप र शान्ति कायम रहन सक्ने, दाजुभाइबाट आफन्तजनहरूबाट साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। धनु राशिका व्यक्तिलाई अध्ययनमा प्रगति, उन्नति, नयाँ सिप, कला, सङ्गीत, मोडलिङ, कलाकार, प्रतियोगिता परीक्षाहरूमा सफलता प्राप्ति गर्ने र शुभ योगहरू देखिएका छन्। सन्तान पक्षबाट चाहिँ तपाईँको लगभग लगभग शुभ योगहरू देखिएको छ र तपाईँको उपलब्धिहरू प्राप्ति हुने सम्मानको योगहरू छ। व्यापारिक क्षेत्रमा तपाईँको अध्ययनमा रोजगारी, सकारात्मक सङ्केतहरू, छोटो लामो दूरीको यात्रा, विदेशी काममा योजनाहरू अगाडि बढ्नेछन्। स्वास्थ्यको विषयमा थकान, पेट समस्या, मानसिक तनाव, निद्राको कमी, मौसमी प्रभाव, निर्मित तपाईँको कुनै पनि आय, व्यापार, व्यवसाय, अलिकति पानी प्रशस्त पिउनुहोला। अनि यो तपाईँको सफलतामा तपाईँको बिस्तारै सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। व्यापार, व्यवसाय, नोकरी, शिक्षा, प्रतिस्पर्धा, शिल्पकला, आर्थिक योजना राम्रो छ। अब के गर्ने त भन्दा तपाईँले चाहिँ यो हप्तामा भगवान विष्णुको पूजा आराधना गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्र 108 पटक जप गर्ने, पहेँलो वस्त्र, पहेँलो फलफुलहरू, फुलहरू दान गरिदिनु होला र गुरुजनहरू अभिभावकको सम्मान गर्नुहोला र नयाँ अवसरलाई आत्मविश्वास तथा स्वीकार गर्नुहोला र योजनाबद्ध रूपमा बचत गर्न, लगानी गर्न राम्रो योग छ। के नगर्ने भन्दा मङ्गलबार बुधबारमा तपाईँको भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला, अरूमाथि विश्वास पनि नगर्नुहोला, धोका हुन सक्छ र स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। ठुलो तपाईँको हतारमा ठुलो निर्णय चाहिँ कहीँ न कहीँ नगर्नुहोला र ईर्ष्यालु व्यक्तिहरूसँग अनावश्यक वाद विवादमा नरहनुहोला। शुभ रङमा चाहिँ तपाईँको पहेँलो सुनौलो रङ छ। शुभ अङ्कमा 3 7 रहेको छ। बिहिबार र आइतबार राम्रो छ। शुभ दिशा पूर्व दिशा छ। अब तपाईँको लटरी नम्बरमा मैले हेर्दाखेरि 3 7 17 23 37 र 47, 7 13 21 र 30 38 49, 3 16 27 34 र 43 र 48, 7 15 24 33 र 41 46, 3 12 26 35 42 र 45 नम्बर विशेष गरेर यो हप्ता तपाईँको लागि शुभ छन्। अब धनुराशिका व्यक्तिलाई सास आँट र प्रगति र अवसरको योगहरू देखिए पनि साताको प्रारम्भदेखि आत्मविश्वास, व्यापार, नयाँ सिप, साथीभाइको साई सहयोगहरू प्राप्त भई मङ्गलबार बुधबारमा केही विषयमा स्वास्थ्य, मानसिक तनावका कारणले समस्या आउन सक्ने देखिन्छ। चुनौतीमा धैर्य गर्नुहोला, अलिकति नआत्तिनुहोला, सजिलै त्यसलाई पार गर्न सक्नुहुन्छ। र अर्को कुरा परिवर्तन, प्रेम, पारिवारिक र तपाईँको नियमित रूपमा भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुभयो र ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुभयो भने ज्ञान, सकारात्मक विश्वास र तपाईँको विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति भई भाग्यको सुख भोग गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति। 2083 साल असार महिनाको 27 गतेसम्ममा मकर राशिका व्यक्तिहरूका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू विभिन्न क्षेत्रमा के कस्तो रहेको छ त्यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यहरू कुनै पनि आदि विषयहरूमा समस्यामा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धि आदिको म कामना पनि गर्दछु। त्रिदेव त्रिमाताहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म विशेष गरेर प्रार्थना गर्दै आजको विशेष श्रृङ्खला तपाईँको मकर राशि लिएको छु। मकर राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहन्छ त्यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरहरूको कल्याण रक्षा गरून्, आँटेको ताकेको पूर्ण गरून् भन्दै म अब विशेष गरेर मकर राशिसँग उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूलाई आर्थिक वाणीमा प्रभाव, व्यापारिक सफलता, पारिवारिक सुख, व्यापारमा व्यवसायका क्षेत्रमा यो साता उपलब्धिहरू, चन्द्रमाको गोचरले आर्थिक पक्षहरू बलियो भई धन सम्पत्तिमा सेभिङ भावमा बलियो योगहरू छ। कता कता असमझदारी र तनावको स्थिति पनि सिर्जना भएको देखिन्छ र बिस्तारै सुधार हुनेछ। यो हप्ताभरि मकर राशिका व्यक्तिहरूलाई धनभावमा, तृतीय भावमा र पराक्रम भाव जसरी चतुर्भावमा र सुख भाव या पञ्चम भाव विद्या भावमा यो चन्द्रमाको गोचर रहनेछ, जसका कारणले तपाईलाई लगभग लगभग धेरै राम्रो राशि हप्ताभरिको 12वटा राशि मध्येमा तपाईलाई धेरै राम्रो छ। वैदिक विकास र कर्महरू अगाडि बढ्नेछन्। आइतबार सोमबार धनभावमा चन्द्रमाको गोचरले तपाईलाई धन सम्पत्ति प्राप्ति हुनेछ, आर्थिक योजना मजबुत हुनेछन्, बोलीको प्रभाव बढ्नेछ, सृजनात्मक कलात्मक क्षेत्रमा रुचि बढ्नेछ, व्यापारिक क्षेत्रमा राम्रो छ, दाजुभाइ आफन्तको सहयोगहरू प्राप्ति हुनेछ, पारिवारिकमा मेलमिलाप बढ्नेछ, प्रेम सम्बन्धमा विश्वास र निकटता बढेर जानेछ। मङ्गलबार बुधबार पराक्रमहरू बढेर जानेछन्, उपलब्धि प्राप्ति हुनेछन्, रोकिएका कामहरू बनेर जानेछन्, प्रतिस्पर्धामा विजय प्राप्ति हुनेछ, नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति र छोटो लामो दूरीको यात्राहरूको विश्वास बढेर जानेछ। बिहिबार र शुक्रबार तपाईँको अलिकति समाधानी होसियार रहनुपर्ने, समझदारीसँग काम गर्नुपर्छ, किनकि असमझदारी बढ्न सक्छ। मानसिक तनाव, स्वास्थ्यमा समस्या, घरशाही जिम्मेवारीहरू, घर परिवारबाट तनाव, आमाको स्वास्थ्यमा समस्या, गोप्य अलिकति योजनाहरू सार्वजनिक राखेर काम गर्नुपर्ने र भावनामा बगेर निर्णयमा आएर कुनै पनि कार्यहरू नगरिदिनु होला। र शनिबार तपाईँको पञ्चम भावमा यो विशेष गरेर चन्द्रमाको गोचर छ, जसका कारणले सन्तान सुखमा अलिकति प्रभावित, सृजनात्मक जीवनमा सफलता, प्रेम जीवनमा अझ बलियो हुन सक्ने योगहरू छन्, नयाँ योजनाहरू अगाडि बढ्नेछन्। यसै गरी अब ग्रहको रूपमा हेर्दाखेरि तपाईँको सूर्य ग्रहले यति बेला आत्मविश्वास र पद प्रतिष्ठा, उन्नति, प्रगति, व्यापार व्यवसायहरू विभिन्न क्षेत्रमा राम्रो छ। सुरुवातमा तपाईँको आर्थिक स्थिति पक्षलाई बलियो बनाउने, भावनामा बगेर चाहिँ तपाईँले कुनै पनि कुराहरू नगर्नुहोला। सास आँट, बल, पराक्रम, निर्णय शक्तिहरू बढ्नेछ। हतारमा कुनै पनि प्रतिक्रिया नदिनुहोला। व्यापारमा, लेखनमा, अध्ययनमा, आर्थिक योजना उल्लेखनीय सफलता प्राप्ति हुनेछ। ज्ञान, शिक्षा र धर्म, गुरुजनहरूको सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन तथा आर्थिक सुविधाहरू सकारात्मक योगहरू देखेका छन्। शनिबार चाहिँ तपाईँको लागि शनि ग्रहले चाहिँ तपाईँलाई अलिकति परिश्रम गराउनु पर्ने छ। राहु केतुले चाहिँ तपाईँलाई विदेश कार्यहरूमा र धर्मको विषयमा रुचि बढाउने योगहरू छन् भने नोकरी र व्यापार व्यवसायका क्षेत्रमा जति पनि यो मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँलाई नोकरीका क्षेत्रमा जिम्मेवारीहरू प्राप्ति हुने र वरिष्ठ अधिकारीबाट या अन्य कर्मक्षेत्रबाट पुरस्कार, पदोन्नतिको सम्भावना, प्रशासनिक व्यापार व्यवसायका क्षेत्रमा सफलता र बेरोजगारीहरूका लागि नयाँ अवसरहरूको प्राप्तिको योग छ। व्यवसायका क्षेत्रमा राम्रै फड्को मारिने योगहरू र रियल इस्टेट, जग्गा जमिन, कृषि, पशुपालन, ब्याङ्किङ, वित्तीय, घर, जग्गा जमिन, होटल, अनलाइन, कपडा पसल, मेडिकल, फार्मेसी, अनलाइन व्यापार, धातुसँग सम्बन्धित, मेसिनरी चिजसँग सम्बन्धित, खाद्यान्न, तपाईँको पेट्रोल पम्पसँग सम्बन्धित राम्रो छ। र बिहिबार शुक्रबार ठुलो लगानी गर्दा सबै पक्षमा तपाईँको अलिकति उचित हुने सम्भावना देखिएको छ। आर्थिक अवस्था यो साता तपाईँको लागि धेरै नै राम्रो देखिन्छ। उन्नति, प्रगति, अतिरिक्त धन सम्पत्ति वृद्धि हुने, परिवारबाट साथ सहयोगहरू र रोकिएको रकमहरू पुरा हुन सक्ने योगहरू देखिएका छन्। घरशाही आवश्यकता, शिक्षा, स्वास्थ्य, यात्रा र योजनाबद्ध तरिकाले खर्च बढ्न सक्ने योगहरू छ। प्रेम जीवनमा सम्बन्धमा विश्वास बढ्नेछ, प्रेम प्रस्तावमा सफल हुनेछ। वैवाहिक जीवनका लागि सम्बन्धको लागि राम्रो छ। भावनात्मक रूपमा निकटमा तपाईँ बग्ने स्थिति देखिएको छ। वैवाहिक जीवन पति पत्नी बीचमा धेरै राम्रो समझदारी, संयुक्त योजना, पारिवारिक खुसी, सुख शान्ति, सप्ताहको अन्त्यतिर सम्बन्ध बलियो बन्नेछन् भने पारिवारिक मेल मिलापमा कायम, दाजुभाइ दिदीबहिनीको सहयोग, मध्याहमा स्वास्थ्य सामान्यतः मतभेदहरू, धैर्य र सम्भावले तपाईँलाई समस्या समाधान हुन सक्ने योगहरू देखिएका छन्। विद्यार्थीहरूका लागि मकर राशिमा हुनेहरूका लागि अध्ययनमा रुचि, प्रतियोगिता परीक्षामा सफलता, अनुसन्धान र विभिन्न प्रविधिबाट विषयबाट अगाडि बढ्न सक्ने योगहरू छन् र ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। अनि सन्तानको पक्षमा धेरै खुसी मिल्नेछ। अरूको अध्ययन या अरूको केही विषयहरूदेखि लिएर तपाईँको पढाइ लेखाइको कुरालाई लिएर एउटा सकारात्मक योगहरू देखिन्छ। अब विदेश यात्रा गर्नेहरू काम, कर्म, शिक्षा, दीक्षा, ट्राभल जुन क्षेत्रबाट पनि छ र जसै पनि यात्रा गर्नुहुनेछ, रोजगारीका सिलसिलामा यात्रा छ। स्वास्थ्यको विषयमा तपाईँलाई मानसिक तनाव, पेटको समस्या, थकान, निद्राको कमी, रक्तचाप, सुगर, कोल्ड स्टोर आदि घुँडा खुट्टाको समस्या, ध्यान नियमित रूपमा योगा ध्यान गर्नुहोला। व्यापारमा, नोकरीमा, आर्थिक योजना, शिक्षा र नयाँ सम्झौता, विभिन्न प्रविधि क्षेत्रबाट सफलताको योगहरू छ। अब तपाईँले चाहिँ एउटा कुरा के छ भन्दाखेरि विशेष गरेर प्रतिदिन भगवान शनिदेवको पूजा आराधना हजुरहरूले गर्नुपर्ने छ तथा भगवान शिवको पूजा आराधना गर्नुपर्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुपर्छ। शनिबार कालो तिल, उडरको दाल दान गर्नुपर्छ। ज्येष्ठ नागरिक र श्रमको सम्मान गरेर तपाईँले योजना रूपमा चाहिँ तपाईँले काम गर्नुभयो भने ठुलो ठुलो फड्कोहरू चाहिँ तपाईँले मार्न सक्नुहुनेछ। एकदमै गोपनीयता भएर काम गर्नुपर्छ। अनि अब के नगर्ने भन्दा बिहिबार शुक्रबार भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला। पुरानो वाद विवादहरू नउठाउनुहोला। अरूमाथि विश्वास पनि नगर्नुहोला। लेनदेनको विषय यो हप्तामा तपाईँले नगर्नुहोला र स्वास्थ्यलाई ख्याल गर्नुहोला। हतारमा कुनै पनि निर्णय नगर्नुहोला।
अब शुभ रङमा चाहिँ तपाईँको निलो कालो एकदमै राम्रो छ र लक्की नम्बरमा तपाईँको 4 र 8, शनिबार र शुक्रबार राम्रो छ। शुभ दिशामा दक्षिण दिशा राम्रो छ। तपाईँको लटरी नम्बरमा चाहिँ हेर्ने हो भने 4, 8, 18, 28, 38, 48, 8, 14, 24, 34 र 42 र 49, 4, 16, 27 र 36 र 41, 47, 8, 13, 22, 31 र 40, 46, 4, 11, 20, 29 र 39, 45 नम्बर शुभ छन्। समग्रमा तपाईँको यो साता आर्थिक व्यापार व्यवसाय प्रभावशाली, वाणीमा विशेष योगहरू, धन प्राप्ति सकारात्मक पक्षहरू र परिश्रमको उचित प्रतिफल परिणाम प्राप्त भई बिहिबार शुक्रबार पारिवारिक असमतारी बढ्ने भएका कारणले हल्का फुल्का मानसिक तनाव अलि विवेकमा अलिकति ख्याल गर्नुपर्ने। सन्तान प्रेम योजनाहरू शुभ रही तपाईँको शनिदेवको आराधना गर्दा, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दा, धैर्य राख्दा कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति, आत्मविश्वास, अनुसन्धान र विभिन्न विषयमा तपाईँ अगाडि बढेर ठुलो उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यसले गर्दाखेरि तपाईँको राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, विदेश बस्नेहरू, आफ्ना काम कर्म गर्नेहरूका लागि धेरै राम्रो प्रतिफल परिणाम हुनेछ। राधेश्याम, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह शास्ति शान्ति भागवत आदि कथाको बारेमा कुनै पनि जस्तोसुकै समस्या परेको क्षेत्रमा पनि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाएर हामीसँग तपाईँ जोडिन सक्नुहुने छन्, जसका कारणले गर्दाखेरि तपाईँको आफ्नो राम्रो प्रतिफल परिणाम शुभफल भाग्यले तपाईँलाई साथ दिन सक्ने योगहरू देखिएका छन्। खुसी प्राप्ति हुन सक्ने योगहरू रहेको छ। राधे राधे, सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। म अर्को भिडियोमा तपाईँ उपस्थित भइसकेको छु हजुरहरूको माझमा। विशेष गरेर अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि असार 27 गतेसम्मको अवधिभित्रमा तपाईँको जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सफलता, मान सम्मान, सरकारी विदेश यात्रा, शिक्षा दीक्षा, प्रेम, वैवाहिक जीवनमा समग्रमा के कस्तो रहेको छ त्यसका बारेमा मैले अब कुम्भ राशि लिइसकेको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भगवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। कुम्भ राशिका व्यक्तिहरूलाई यो साता आत्मविश्वास, प्रतिष्ठा, आर्थिक उन्नति, करियरमा प्रगति, सामाजिक सम्मानको प्राप्ति। यो साताको लागि प्रथम भावमा चन्द्रमाको गोचरले तपाईँलाई व्यक्तिगत जीवन, नयाँ आकर्षण प्राप्ति, समाज सम्मान र तपाईँको बढ्ने योगहरू, नोकरी, व्यापार, व्यवसाय, प्रतियोगिता परीक्षा, शिक्षा दीक्षाका क्षेत्रहरू विशेष गरेर उपलब्धि प्राप्तिका योगहरू छन्। पुरानो कमजोरीहरू अन्त हुनेछ। यसै कारणले गर्दाखेरि तपाईँको लागि यो साता चन्द्रमाले प्रथम भावमा गोचर गर्नेछन्, द्वितीय भावमा गोचर गर्नेछन्, पराक्रम भावमा गोचर गर्नेछन्, सुख भावमा गोचर गर्नेछन्। चार चारवटा भावलाई, चार चारवटा राशिलाई परिवर्तन गरेका छन् चन्द्रमाले। त्यसका कारणले गर्दा कुम्भ राशिका व्यक्तिलाई यो साता शुभ नै देखिन्छ, राम्रो छ, उन्नति प्रगतिको योगहरू देखिन्छ। तपाईँको यो साताभरि जति पनि यहाँ पूजनीय गुरु, माता पिता, दादा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, एउटा किसिमले हेर्ने हो भने तपाईँको यो बेलामा चाहिँ अद्भुत तपाईँले सफलता प्राप्ति, आकर्षण, व्यक्तिगत जीवनमा मान सम्मान, प्रतिष्ठा, आत्मविश्वास, नयाँ मानिसहरूसँगको भेटघाट, सामाजिक कार्यक्रममा सहभागिता, व्यापारमा अवसरहरू, नोकरी प्रवेश, प्रशंसा प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। नयाँ आवश्यकता तर खर्च बढ्न सक्ने, भोलिमा संयमता आवश्यकता, सानो विवादमा ठुलो बन्न सक्ने नदिनुहोला। अर्को कुरा चाहिँ तपाईँको आर्थिक पक्षमा बलियो बन्ने समय हो, आम्दानी बढ्नेछ, व्यापारमा राम्रो नाफा छ, भोलिको प्रभावले सफलता प्रदान गर्नेछ, परिवारको सहयोगहरू, रोकिएको रकमहरू फिर्ता हुन सक्ने, नयाँ आर्थिक योजनाले तरिकाले तपाईँले काम गर्न सक्नुहुनेछ। अब बिहिबार शुक्रबार तृतीय भावमा चन्द्रमाको गोचर छ तपाईँको लागि। यसले आँट, साहस, बल, पराक्रम, चुनौतीमा पनि तपाईँ विजय प्राप्ति, नयाँ योजना अगाडि बढ्ने, प्रतिस्पर्धामा विजय, साथीभाइको साथ सहयोगहरू, विशेष गरेर नयाँ सिप अवसरहरू प्राप्ति हुन सक्ने योगहरू तपाईँको लागि एकदमै बढी देखिएको छ, जसले तपाईँको जीवनमा अद्भुत एउटा सफलता जे जस्तो भए पनि प्राप्त गर्न सक्ने, सिपहरू सिक्न सक्ने, यसले तपाईँको प्रतिस्पर्धामा विजय, दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगहरू, नयाँ सिपको अवसरहरू देखिएको छ। शनिबार तपाईँको विशेष गरेर जति पनि यहाँ बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको बारेमा हामीले हेर्ने हो भने शनिबारमा चाहिँ चतुर्भावमा चन्द्रमाको गोचर हुनेछ। पुरानो काम कमी कमजोरी बाहिर आउन सक्ने, बल्झिन सक्ने सम्भावनाहरू, परिवारको विषयमा तनाव हुन सक्ने, मानसिक थकान, आलस्य, घरसाई सम्बन्धहरू केही बढ्ने, गोपनीयतामा ध्यान दिनुपर्ने स्थिति देखिएको छ तपाईँको लागि।
अब यो हप्ताभरि ग्रह नवग्रहको प्रभावले सरकारी र प्रशासनिक क्षेत्रमा सूर्य ग्रहले सकारात्मक फल तपाईलाई प्रदान गर्नेछन्। चन्द्रमाले चारवटा भावलाई परिवर्तन गर्दा मानसिक सन्देशशीलहरू एकदमै बढ्न सक्छ, लोकप्रियता बढ्न सक्छ। मङ्गल ग्रहले तपाईलाई अत्यन्त उत्कृष्ट सफलता प्रदान गर्ने ठेक्कापट्टा काम कर्महरूमा देखिएको छ। अलिकति रिसलाई कन्ट्रोल गरिदिनु होला। बुध ग्रहले व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा तपाईँको बल्ले बल्ले हुने बेला देखिन्छ। बृहस्पति तपाईँको धार्मिक स्थान, गुरुजनहरूको सहयोगहरू प्राप्ति। अर्को कुरा चाहिँ तपाईँको शुक्र प्रेम, दाम्पत्य, कला र सौन्दर्यका क्षेत्रमा सुख सुविधा प्रदान गर्नेछन्। अब शनि ग्रहले तपाईँको धैर्य, अनुशासन, दीर्घकालीन सफलता प्राप्ति हुन सक्ने, मेहनतको उचित प्रतिफल दिन सक्ने देखिन्छ। राहु ग्रहले विभिन्न प्रविधि अनुसन्धान, विदेश तथा अनलाइन व्यापार व्यवसायबाट नयाँ अवसरको प्राप्तिको योगहरू छ। आध्यात्मिक साधना, योग र आत्मविश्लेषण तपाईँको जीवनमा एकदमै शुभ देखिएको छ। अनि यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको नोकरीमा, व्यापारमा, व्यवसायमा, करियरमा जिम्मेवारीहरू प्राप्ति, पदोन्नतिको सम्भावनाहरू, नयाँ सिप सिक्ने अवसरहरू, बेरोजगारीहरूका लागि जागिर प्राप्तिको योगहरू छ। यसै गरी व्यापारमा चाहिँ व्यवसायका क्षेत्रमा तपाईँको नाफाको योगहरू छ। विभिन्न सूचना प्रविधि, अनलाइन व्यापार व्यवसाय, शिक्षा, इलेक्ट्रिक र सञ्चार अनुसन्धान र पराश्रम क्षेत्रहरूमा शुभ छ। व्यापारमा लगानी तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुन सक्ने योगहरू छन्। आर्थिक अवस्थाहरू समग्रमा बलिया छन्। व्यापारका क्षेत्रबाट लाभ, अतिरिक्त आम्दानीहरू, नयाँ सम्झौता, रोकिएको रकमहरू फिर्ता हुने, पारिवारिक साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। खर्च बढ्नेछ, तर सामाजिक कार्यक्रममा यात्रा, घरशाही आवश्यकता, स्वास्थ्यको योगहरू तपाईँको लागि अलिकति ख्याल गर्नुपर्नेछ। प्रेम जीवनमा चाहिँ तपाईँको अलिकति मनमुटाव हुने, छुट हुने, अलिकति ब्रेकअप हुने, यसमा विश्वासमा अलिकति कमी कमजोरी देखेका छन्। अभावितहरूका लागि नयाँ सम्झौताहरूको सम्भावना, प्रेमिकाको बिचमा भावनात्मक रूपमा प्राप्ति हुनेछ। जीवनसाथीबाट राम्रो सहकार्य, परिवारमा निर्णयहरू सहमति, संयुक्त योजनाहरू सफल हुनेछन्। सप्ताहमा अनावश्यक बहस नगर्नुहोला, लडाइँ झगडा नगर्नुहोला। परिवारबाट पूर्ण सहयोगहरू, दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू, तपाईँको घरमा शुभ कार्यको चर्चा र सप्ताहमा धैर्यपूर्वक अगाडि बढ्नुपर्ने योगहरू छन्। विद्यार्थीहरूका लागि उत्कृष्ट योग छ। अध्ययन अध्यापनमा एकाग्रतामा, परीक्षा प्रतियोगितामा सफलता, अनुसन्धानका क्षेत्रमा तथा प्रविधि विषयहरूमा प्रगति तथा ज्ञानको विषयमा तपाईँलाई प्राप्ति हुनेछ। सन्तानको पक्षबाट तपाईँलाई प्रगति, खुसी मिल्नेछ। अर्को कुरामा चाहिँ तपाईँको लागि विभिन्न उपलब्धिहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। विदेशमा तपाईँको रोजगारीका लागि सकारात्मक योग छ। छोटो लामो दूरीको यात्रा र विदेशसँग सम्बन्धित योजनाहरू, प्रतिक्रियाहरू अगाडि बढ्नेछन् भने स्वास्थ्यको हिसाबले तपाईँले धेरै ध्यान दिनुपर्छ। थकान, आलस्य, निद्राको कमी, मानसिक तनाव, रक्तचाप, घुँडा, कोलेस्ट्रोल आदिका रोगहरू देखिएका छन्। यसले विश्राम गर्नुहोला। अब यो साथ सफलताको क्षेत्र तपाईँको भनेको व्यापारमा, नोकरीमा, अध्ययनमा र सूचना प्रविधि, अनुसन्धान र रिसर्चको क्षेत्रहरू र सामाजिक प्रतिष्ठा र आर्थिक योजनामा तपाईँलाई अत्यधिक सफलता मिल्नेछ। के नगर्ने भन्दा कुम्भ राशिका व्यक्तिहरूले प्रतिदिन भगवान शनिदेवको तपाईँले आराधना गर्नु पर्यो, भगवान शिवको पूजा गर्नु पर्यो, ओम सम शनिश्चराय नमः मन्त्रको 108 पटक जप गर्नु पर्यो। शनिबारको दिनमा कालो तिल, निलो वस्त्र, उडारको दाल यो दान गर्नुहोला र परिवार सँगसँगै सल्लाह लिएर, परिवारको साथ लिएर अगाडि बढ्नुहोला। फुजुल खर्चलाई नियन्त्रण गर्नुहोला, धैर्य अनुशासन अपनाएर मात्रै कर्म गर्नुहोला। अब कुम्भ राशिका व्यक्तिहरूले आवेशमा आएर, रिसमा आएर कुनै प्रकारको त्यो रिसहरू नगर्नुहोला, हैन, अनावश्यक खर्च नगर्नुहोला, अरूको आलोचनामा तपाईँ समय खर्च नगर्नुहोला। यो हप्ता पुरानो वाद विवादहरूमा नदोहोऱ्याउनुहोला र विशेष गरेर तपाईँको स्वास्थ्यलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने योगहरू देखिन्छन्। अब शुभ रङमा चाहिँ तपाईँको निलो व्यञ्जनी, शुभ अङ्क तपाईँको विशेष गरेर 8, 9, 11। शुभ बारमा चाहिँ शनिबार र बुधबार विशेष राम्रो छ, पश्चिम दिशा राम्रो छ। अब यो हप्ताभरि लटरी नम्बरमा चाहिँ मकर राशिका व्यक्तिलाई 8, 11, 19, 28, 38, 48, 11, 17, 26, 35, 44 र 49, 8, 14 अनि 22, 11, 41 र 47, 11, 18, 27, 36 र 42 र 45, 8, 16, 24 र 33 र 40 र 46 नम्बर रहेको छ। यो नम्बरको तपाईँले सदुपयोग गर्नुभयो भने पर्न सक्ने सम्भावना तपाईँको हुनसक्छ। राधे राधे। अब यसमा चाहिँ तपाईँको विशेष गरेर कुम्भ राशिका व्यक्तिले यो साता आत्मविश्वास, सामाजिक प्रतिष्ठा, उन्नति, प्रगति, व्यापारका क्षेत्रमा विशेष गरेर राम्रो छ। अलिकति चुनौती पनि आउँछन्, चुनौतीबाट तपाईँ अलिकति अगाडि बढ्नुहोला। मनमुटावको स्थिति आउन सक्छ। परिवारमा खर्च अलिकति ओम सम शनिश्चराय नमः सकारात्मक ऊर्जाद्वारा अगाडि बढ्ने कोसिस गर्नुहोला। विशेष गरेर यो साताको लागि विशेष गरेर मैले मीन राशि लिएको छु। असार 27 गतेसम्मको अवधिभित्रमा विशेष गरेर तपाईँको जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, विशेष गरेर यहाँहरूको सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि तपाईले कुनै पनि यदि जानकारी लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र आदि विषयहरू केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरको विशेष गरेर कल्याण गरून्, रक्षा गरून्। र मीन राशिका व्यक्तिहरूलाई सातामा बाह्रौँ भावको चन्द्रमाले अलिकति खर्च, मानसिक तनाव, चिन्ता, भय, अलिकति तपाईँको सफलता, आर्थिक उन्नति, करियरमा प्रगति, सुख प्राप्त हुने योगहरू केही त्यस्ता देखिएका छन्। आइतबार सोमबार बाह्रौँ भावको चन्द्रमाले तपाईँलाई विभिन्न प्रभाव, अनावश्यक खर्च, मानसिक तनाव, मङ्गलबारदेखि चन्द्रमाको शुभ प्रभावले भाग्यको साथ दिने, रोकेका कामहरू बन्ने, शत्रुमाथि विजय प्राप्ति हुने, व्यापार, नोकरी, अध्ययनमा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। यो हप्ताभरि दशा ग्रहहरू तपाईँको विशेष गरेर आत्मीयता, तपाईँको बाह्रौँ भाव, तपाईँको लग्न भाव, द्वितीय भाव, तृतीय भाव यसरी चन्द्रमाको गोचर छ। प्रारम्भमा तपाईँले अत्यन्त समाधानी अपनाउनु पर्ने, उपलब्धि प्राप्तिको योग पनि छ। आइतबार सोमबारको समयमा अनावश्यक यात्रा, खर्च, मानसिक चिन्ता, निद्रामा कमी, ठुलो लगानी गर्नु घातक, तपाईँको स्वास्थ्यमा विशेष अलिकति ध्यान दिनुपर्ने योगहरू छन्। मङ्गलबार बुधबारमा चाहिँ तपाईँको यो साता सबैभन्दा शुभ रहनेछ। आत्मविश्वास, परिश्रमको उचित फलहरू, शत्रुमाथि विजय प्राप्ति, नोकरीमा प्रशंसा, व्यापारमा राम्रो, नयाँ अवसरको प्राप्ति, स्वास्थ्यमा सुधार, व्यक्तिगत जीवनमा प्रभाव, तपाईँको शुभ फलहरू, प्रशंसाहरू बढ्दै जानेछन्। बिहिबार शुक्रबार आर्थिक दृष्टिले तपाईँको धनार्जन, रोकेको रकमहरू प्राप्त हुने, पारिवारिक साथ सहयोगहरू, वाणीमा सफलता, नयाँ आर्थिक योजना सफल हुन सक्ने देखिन्छ। गोपनीयता ध्यान दिनुहोला, सार्वजनिक नगर्नुहोला, वाद विवादबाट टाढा राख्नुहोला। शनिबारको दिनमा चाहिँ तपाईँको तृतीय भावको चन्द्रमाले साथीभाइबाट सहयोगहरू, रोकेको कामहरू बन्ने, छोटो लामो दूरीको यात्रा, नयाँ योजना सफल, आत्मबलहरू बढेर जानेछ। यो हप्ताभरि जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँलाई आत्मविश्वास, प्रतिनिधि क्षमता, प्रतिष्ठा, सरकारी प्रशासनिक क्षेत्रहरूमा सफलता देखिन्छ। चन्द्रमाले तपाईँको मङ्गलबारदेखि मनोबल बढाउनेछन्, सकारात्मक सोच दिनेछन्। मङ्गल ग्रहले तपाईँलाई कार्यक्षेत्रमा सुधार गराउनेछन्, शत्रुमाथि विजय प्राप्ति गराउनेछन्। बुध ग्रहले यो हप्ताभरि तपाईँको शिक्षा र लेखन योजनामा सफलता प्रदान गर्नेछन् भने देवगुरु बृहस्पतिले यो हप्तामा तपाईँको भाग्य, शिक्षा, धर्म, पारिवारिक सुखमा शुभ फल प्रदान र विद्यार्थी र सन्तानका क्षेत्रमा अत्यन्त शुभ फल, उत्कृष्ट परिणामहरू प्राप्ति गर्नेछन्। प्रेम, दाम्पत्य जीवन, आर्थिक सुधार र सकारात्मक सुधारको योग छ शुक्र ग्रहले। शनि ग्रहले तपाईँलाई अलिकति दीर्घकालिक अलिकति सफलता मिले पनि ढिलो हुन्छ। राहु ग्रहले विदेश, अनलाइन र डिजिटल मार्केट र केतु ग्रहले विशेष गरेर कुनै गहिरो अध्ययनका लागि राम्रो छ। अब मीन राशिका व्यक्तिहरूका लागि नोकरीमा अत्यन्त राम्रो हुनेछ। वरिष्ठ अधिकारी, प्रशंसा, पदोन्नति, नयाँ जिम्मेवारी, कार्य क्षेत्रहरू, विरोधीहरू सहयोगी बनेर तपाईँलाई सहयोग गर्नेछन्। व्यापारको क्षेत्रमा जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई शिक्षा दीक्षाको क्षेत्रमा राम्रो भयो, शिक्षामा राम्रो भयो, स्वास्थ्यमा राम्रो भयो, स्वास्थ्य सेवा, ट्राभल क्षेत्रहरू, आयात निर्मातहरू, कृषि र धार्मिक सामग्रीहरू, अनलाइन व्यापारमा र लगानी अनुसारको प्रतिफल राम्रो हुन सक्ने योगहरू देखिएका छन्। अब तपाईँको चाहिँ आर्थिक अवस्थामा व्यापारमा धेरै नै राम्रो छ। नयाँ सम्झौता, रोकिएका कामहरू बनेर अतिरिक्त धन सम्पत्ति, परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। तपाईँको खर्च चाहिँ घरेलु काममा, धार्मिक कार्यमा, यात्रामा अलि बढी खर्च हुने योगहरू छ। अनि प्रेम जीवनमा चाहिँ तपाईँको अत्यन्त शुभ, प्रेम प्रेमिकाको साथ सहयोगहरू, अध्ययनमा विश्वास अब बढ्नेछ होइन। अभावितहरूका लागि नयाँ विश्वासको योगहरू, सम्भावना, भावनात्मक रूपमा निकटता बढ्नेछ भने जीवनसाथी समझदारी, पारिवारिक सुख शान्ति, संयुक्त योजनाहरू, पुराना मतभेदहरू समाधान भएर जानेछन्। परिवारको साथमा अत्यन्त सुखद रहनेछ। परिवारमा एकता बढ्नेछ। पुरानो वाद विवादहरू अन्त हुनेछन्। अभिभावकको साथ सहयोगहरू, सन्तान पक्षबाट खुसीको समाचारहरू प्राप्ति हुन सक्ने योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष देखिएको छ। विद्याभाव, शिक्षाको क्षेत्र, तपाईँको अध्ययन अध्यापनमा प्रगति, सफलता, नयाँ विषय सिक्ने अवसरहरू, भविष्यका लागि स्पष्ट योजनाहरू, मनोरञ्जन, अध्ययनमा ध्यान दिएर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि धेरै नै शुभ फल, राम्रो प्रतिफल, परिणाम भाग्यले साथ चाहिँ तपाईँलाई दिनेछ।
एउटा राम्रो प्रतिफल परिणामहरू पनि तपाईले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिएका कारणले गर्दाखेरि यो बेलामा चाहिँ तपाईको एउटा राम्रो पक्षहरू हुने नै योगहरू देखिएका छन्, जसले भाग्यको साथ प्रदान गर्नेछ। भएका जीवनमा आउने बाधाहरू पनि लगभग लगभग हटेर जानेछन्। यसले तपाईको केही शुभ चर्चाहरू, काम कर्मको चर्चाहरू पनि चल्न सक्ने योगहरू देखिएका छन्। सन्तानको पक्षबाट गर्वको अनुभूति र शिक्षा क्षेत्रमा प्रगति, राम्रो परिणामहरू, अनलाइन व्यापार व्यवसायमा सुधार बन्नेछ। विदेश यात्रा रोजगारीका लागि शुभ सङ्केत, छोटो लामो दूरीको यात्राहरू लाभदायक, वैदेशिक सम्पर्कमा लाभ, उन्नति प्रगतिका योगहरू छन् भने 12औं स्थानलाई हामीले हेर्ने भने साता अलिकति सावधानी अपनाउनु, थकान, निद्राको कमी, मानसिक तनाव, पेटसँग सम्बन्धित रोगहरू, निद्रामा समस्या, लामो समयदेखि स्वास्थ्यमा समस्या छ भने तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिनुहोला। अब यहाँहरूलाई सफलताको विषयमा नोकरीमा, व्यापारमा, शिक्षामा, आर्थिक योजनाहरू, सामाजिक प्रतिष्ठाहरू, प्रतिस्पर्धाका क्षेत्रमा राम्रो छ। अब यहाँहरूका लागि चाहिँ अर्को कुरा के छ भन्दाखेरि भगवान विष्णुको पूजा आराधना गर्नुहोला। बिहिबार ओम ब्रह्मबृहस्पति नमः मन्त्रको जप गर्नुहोला, ओम नारायणाय नमः मन्त्रको जप गर्नुहोला। बिहिबार पहेँलो वस्तुहरू दान गरिदिनु होला, गुरुजन अभिभावकको सम्मान गर्नुहोला, खर्चमा नियन्त्रण गर्दै अगाडि बढ्नुहोला, गोपनीयतामा ध्यान दिनुहोला। के नगर्ने भन्दाखेरि आइतबार सोमबार ठुलो लगानी नगर्नुहोला, अनावश्यक वाद विवादमा नरहनुहोला, आलोचनाको प्रतिक्रियाहरू नदिनुहोला, गोप्य योजना राखेर काम गर्नुहोला। अनि अर्को कुरा अध्ययनमा विशेष कामलाई ध्यान दिनुहोला। शुभ रङमा चाहिँ तपाईको हल्का पहेँलो, हल्का हरियो छ। शुभ रङमा चाहिँ तपाईको अङ्कमा चाहिँ 3 र 7 छ भने शुभ बारमा बिहिबार र मङ्गलबार। शुभ दिशा तपाईको यो हप्ताका लागि उत्तर र पूर्व राम्रो छ। अब लटरी नम्बरमा 3, 7, 16, 27, 37 र 48, 7, 13, 24 र 33, 42 र 49, 3, 15, 26, 37, 34 र 41 र 46, 7, 18, 23 र 32, 49, 39 र 45, 3, 12, 21, 30 र 38 अनि 47 रहेको छ। अब समग्रमा मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता खर्च पनि छ, मानसिक तनाव पनि छ, त्यसपछि प्रगति पनि छ, भाग्यले साथ पनि दिनेछ। मङ्गलबार पछिको समयमा नोकरी, व्यापार, व्यवसाय, शिक्षा, पारिवारिक, सामाजिक विशेष गरेर सुधार हुने, तपाईको कार्यालय कामको प्रशंसा हुने, विरोधीहरूबाट विजय प्राप्ति गर्ने, रोकेका कार्यहरू बन्ने र पुरानो मतभेदबाट खुसी, सुख, शान्ति, समृद्धि, भविष्यका योजनाहरू अगाडि बढ्नेछन्। गोपनीयतामा ध्यान दिनुहोला। भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः, ओम बृहस्पते नमः मन्त्रको जप गरेर बिहिबारको दिनमा दान पुण्य गरेर अगाडि बढ्नुभयो भने कार्यक्षेत्र अन्य क्षेत्रमा सफलता प्राप्ति र अनुशासनको ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईको लागि एकदमै राम्रो, सोचेभन्दा राम्रो हुनेछ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै माता भगवतीको चरण कमलमा नमन गर्दै यति बेला यस राशिफलबाट म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर जय होस्, सबैको जय होस्। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव, हर हर महादेव।